सकिन्छ भनेर लेख्दा पनि भयो। अथवा सकभर कम शब्दहरू लेख्नुपर्छ इक्जाममा, त्यही भएर चाहिँ त्यस्ता प्रदेश चाहिँ पहाडी प्रदेशका विशेषताहरू निम्न छन् भन्ने पनि हुन्छ होइन। हामीले जति सक्यो छोटो भाषा प्रयोग गर्नुपर्ने हुन्छ। अब हिमाली प्रदेशका विशेषताहरू भनेर हामीले शीर्षक दियौँ। त्यसमा चाहिँ अब हिमाली प्रदेशका विशेषताहरू तपाईँले जीकेमा पनि पढिराख्नुहुन्छ होइन, यो जानिरहेकै कुरा हो होइन। अब विशेषता लेख्दाखेरि अलिकति यसमा चाहिँ हामीले थोरै यसमा हाम्रो यो कमजोर पक्ष के के छ त्यो पनि लेख्नुपर्ने हुन्छ होइन। विकासका दृष्टिले आर्थिक, सामाजिक, भौतिक विकासका दृष्टिले पछाडि परेको छ होइन। कृषिमा उत्पादन चाहिँ अपेक्षित हुन सकेको छैन भन्ने कुराहरू पनि अलिकति जोड्नुपर्छ है, धेरै नै अलिकति जोड्नुपर्ने हुन्छ। अब हिमाली प्रदेशका विशेषताहरू समुद्र सतहबाट 3000 मिटरदेखि उचाइ होइन, 8848.86 मिटरको उचाइमा होइन सम्म चाहिँ सम्म नेपालको उत्तरी पूर्व उत्तरी भागमा पूर्व पश्चिम मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको होइन सम्म फैलिएका हिउँ र चट्टानले निर्मित बृहत इलाका, हेर्नुहोस् है, बृहत इलाका नै हिमाली प्रदेश हो भनेर एउटा यसको चाहिँ चिनारी अथवा परिचय दिने। त्यसपछि नेपालको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको सबैभन्दा उत्तरी क्षेत्रमा अवस्थित प्रदेशको रूपमा चिनिन्छ, एउटा विशेषता। त्यस्तै अर्को कुल भूभागको 15% क्षेत्रफल ओगटेको छ, अर्को विशेषता होइन। त्यस्तै गरी अर्को हाम्रो राष्ट्रिय जनगणनाले के भन्छ त भन्दाखेरि यहाँको चाहिँ हिमाली क्षेत्रमा चाहिँ कुल जनसङ्ख्याको 6.08% जनसङ्ख्या रहेको छ र जहाँ चाहिँ न्यून चाहिँ जनघनत्व छ, जसमा चाहिँ 34 वर्ग किलोमिटर प्रति जना रहेका छन् भनेर यसको एउटा डाटाहरू चाहिन्छ यसमा। त्यसै जिल्लाहरूमा हेर्नुभयो भने 77 जिल्लामध्ये 21 जिल्ला रहेका छन् होइन। अनि अर्को महत्त्वपूर्ण चाहिँ यसमा विश्वका चाहिँ हाम्रा उच्च शिखर होइन सगरमाथा विश्वको अग्लो चुचुरो यसैमा यहीमा चाहिँ प्रदेशमा रहेको छ भने हाम्रा चाहिँ 8000 माथिका चाहिँ 14वटा हिमालहरूमध्ये 8वटा हिमालहरू पनि चाहिँ यही हिमाली प्रदेशमा चाहिँ अवस्थित छन् होइन, पूर्वदेखि पश्चिमसम्म होइन। 5000भन्दा माथि त कति छन् कति होइन। त्यसले गर्दा अब यो अर्को एउटा विशेषता चाहिँ यो हाम्रो पहिलो स्तरका नदीहरूको उद्गम स्थल होइन, भोटबाट आउने नदीहरू होइन, उद्गम स्थल भनेको चाहिँ यो हामी हिमाली प्रदेश नै हो होइन। त्यस्तै गरी अर्को यहाँ चाहिँ सम्भावना अब विकासको आर्थिक विकासका पक्षको सम्भावना के छ त भन्दाखेरि बहुमूल्य जडीबुटीहरू, दुर्लभ वन्यजन्तुहरू पाइने होइन। त्यस्तै गरी चाहिँ हाम्रा चाहिँ यति हुँदाहुँदै पनि विभिन्न सम्भावना हुँदाहुँदै पनि अब विकट भौगोलिक विकटता छ होइन। अनि कृषिको उत्पादकत्व न्यून छ होइन, 1% मात्रै कृषि योग्य भूमि छ भनिन्छ होइन। त्यस्तै गरी अब उत्तर दक्षिण चौडाइ चाहिँ 25देखि 50 किलोमिटर रहेको छ होइन। चाहिँ अर्को एउटा महत्त्वपूर्ण समुद्र सतहदेखि 3000 मिटर माथिको उचाइमा अवस्थित अथवा चाहिँ यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि तपाईँको स्थायी चाहिँ हिमरेखा होइन, 5000 मिटरभन्दा माथि स्थायी हिमरेखा रहेको प्रदेश पनि हिमाली प्रदेश हो भनेर भन्ने। कृषिको उत्पादन अत्यन्त न्यून हुनु होइन, यो एउटा चाहिँ विशेषता रहेको छ। अनि अब आर्थिक विकासका व्यवसायका हिसाबले हेर्नुभयो भने पर्यटन उद्योगहरू होइन, उद्योग पनि अब ती जडीबुटीहरू होइन, फलफुलहरू होइन तिनीहरू पाइने। अनि चाहिँ जडीबुटी पर्यावरण अथवा चाहिँ हाम्रो पर्यावरणीय सम्पदा यहाँका महत्त्वपूर्ण स्रोतको रूपमा रहेका हुन्छन् भनेर भन्ने होइन। अनि अर्को उचाइ र पर्वतको अवस्थिति अनुसार जलवायुको फरकपना देखिँदै जान्छ होइन। जति माथि माथि गयो त्यति नै चाहिँ हाम्रो चाहिँ उचा चाहिँ हाम्रो होइन उचाइ अनुसार हाम्रो चाहिँ जलवायुको चाहिँ अनुभव होइन अथवा चाहिँ ठन्डापन बढ्दै जान्छ होइन, त्यो विशेषता रहेको छ। जति जति तल आयो फेरि चाहिँ हाम्रो के हुन्छ, गर्मी होइन हुँदै जान्छ। अनि अर्को हेर्नुभयो भने अब हाम्रो माटो र जलवायुको दृष्टिले चाहिँ 1% भन्दा कम जमिन मात्रै खेतीका लागि उपयुक्त रहेको। हेर्नु त, माटो र जलवायुको दृष्टिले चाहिँ 1% भन्दा कम जमिन मात्रै खेतीका लागि उपयुक्त रहेको होइन, त्यो अवस्था छ। त्यसरी शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात लगायतका आधारभूत भौतिक पूर्वाधार, हेर्नु त, आधारभूत भौतिक पूर्वाधार विकासको अवस्था कमजोर हुँदा जनजीवन कष्टकर रहेको छ। त्यसले गर्दा यहाँको जनघनत्व पनि कम छ, यहाँको जनसङ्ख्या पनि कम छ होइन। अनि यहाँका विकासका सम्भावनाहरू पनि चाहिँ जति हुनुपर्ने त्यो हुन सकेको छैन होइन। त्यसले गर्दा यी चाहिँ एउटा हाम्रो भौतिक अथवा आर्थिक सामाजिक पूर्वाधारको अवस्था कमजोर छ भनेर अलिकति लेखिदिने।
अब त्यस्तै गरी अब हामी अर्को पहाडी प्रदेशको, अब यहाँ धेरै छ हेर्नुहोस् है, अब छोटो छोटो लेख्ने तर धेरै लेख्दा हुन्छ इक्जाममा है। छोटो छोटो लेख्ने बुदाहरू छोटो छोटो लेख्ने यति धेरै छ यहाँ हैन, छोटो छोटो लेख्ने तर धेरै लेखिदिने हैन। अब पहाडी प्रदेशको पहाडी चाहिँ समुद्री सतहबाट 600 मिटरको उचाइदेखि 3000 मिटरको उचाइसम्म नेपालको मध्य भागमा हेर्नुहोस् है, यहाँ मध्य भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको विस्तृत इलाका नै पहाडी प्रदेश हो भनेर एउटा यसको परिचय दिने। यो परिचय भनेको नै विशेषता हो हैन, एउटा परिचय दिने। त्यसपछि कुल भूभागको 68% क्षेत्रफल ओगटेको, 77वटा जिल्लामध्ये 28वटा जिल्ला रहेको। राष्ट्रिय जनगणना अनुसार यहाँ चाहिँ कुल जनसङ्ख्याको 40.31% जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गर्ने हैन। अर्को उत्तर दक्षिण चाहिँ हाम्रो फैलावट कति छ, चौडाइ छ त कति छ त भन्दाखेरि तपाईँको 76देखि हैन 125 किलोमिटर रहेको छ हैन, त्यो कुरा लेख्ने। अनि हाम्रो चाहिँ दोस्रो स्तरका नदीहरूको उद्गम स्थल भनेको के हो त भन्दाखेरि तपाईँको पहाडी क्षेत्र नै हो हैन। अनि यसका चाहिँ उप अथवा चाहिँ यसका चाहिँ पहाडी प्रदेशलाई तीन चाहिँ प्रदेशमा विभाजन गरिएको छ, जस्तो महाभारत, एउटा मध्यभूमि र चुरे पर्वत मा पनि विभाजित गरिएको छ हैन। यो विशेषताका आधारमा चाहिँ तपाईँको पहाडी प्रदेशको विशेषताका आधारमा यसरी विभाजन गरिएको छ हैन। त्यस्तै गरेर अर्को यसमा चाहिँ मानिसहरू मुख्य रूपमा चाहिँ कृषि पेसा, पशुपालन हैन, फलफुल व्यवसाय, व्यापार यहाँ यो प्रदेशका मुख्य पेसाको रूपमा रहेका हुन्छन् हैन। अब तपाईँले यो विशेषतालाई यसरी अलिकति डाटामा त लेख्नै पर्छ, तर यति तपाईँलाई यति डाटा आएन भने एकचोटि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, विकासात्मक, प्राविधिक यी पक्षहरूलाई समेटेर यहाँबाट विकास चाहिँ विशेषता लेखिदिए पनि हुन्छ, बुझ्नुभयो है। अनि अब अर्को चाहिँ उपत्यका तथा टारहरूमा चाहिँ पूर्वाधारको अवस्था सन्तोषजनक भए पनि हेर्नुहोस् है, उपत्यका र टारहरूमा, किनभने चाहिँ पहाडी प्रदेशमा चाहिँ धेरैजसो टारहरू छन्, उपत्यकाहरू छन्, ती उपत्यका र टारहरूमा चाहिँ पूर्वाधारको अवस्था चाहिँ सन्तोषजनक छ। केही पूर्वाधारहरू हिमाली प्रदेशभन्दा सन्तोषजनक भए तापनि देशमा उपलब्ध स्रोत साधन, हामीसँग उपलब्ध स्रोत साधन हैन, हाम्रो नेपालमा उपलब्ध जति स्रोत साधनहरू, ती स्रोत साधन र विकासको सम्भावनाको आधारलाई हामीले मूल्याङ्कन गर्यौँ भने त्यो अपेक्षित रूपमा विकास हुन सकेको अवस्था देखिँदैन भनेर लेखिदिने। अन्त उल्लेखित विशेषताहरूमा रहेका सम्भावनाहरूलाई अवसरमा बदल्न सकेमा मात्रै विकासको अवस्था सुधार गर्न सकिने देखिन्छ भनेर एउटा छोटो एक लाइन है। अझ यहाँ राम्रा विशेषता भनौँ, अब विशेषता तपाईँले अलिकति नराम्रा पनि कुनै नेगेटिभ पनि हुन्छ हैन। अब राम्रा विशेषता हैन, राम्रा विशेषतालाई चाहिँ सम्भावनामा बदल्न सकेको खण्डमा हैन, सम्भावनामा बदल्न सकेको खण्डमा के हुन सक्छ त भन्दाखेरि हाम्रो विकासको हाम्रो जुन ल अब हामी अर्को दोस्रो क्वेसन छ, सामाजिक र आर्थिक समस्याहरूको कारणबाट हुन सक्ने वन जङ्गलको विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ विवेचना गर्नुहोस् भनेर 5 नम्बरमा सोधेको छ। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ के छ भन्दाखेरि सामाजिक र आर्थिक समस्या हेर्नुहोस् है, अब वन विनाशका हुनका कारणहरू विभिन्न हुन्छन् नि हैन, आर्थिक हुनसक्छ, राजनीतिक हुनसक्छ हैन, सामाजिक हुनसक्छ, पर्यावरणीय अथवा वातावरणीय हुनसक्छ हैन, यी विभिन्न हुन सक्छन्। 28 हो कि 35, 28 हो कि 35, अब एकचोटि हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ विभाजन गरेको छ हैन, एकचोटि त्यहाँबाट के भेरिफाई गर्नु होला है। 28, अब काहीँ काहीँ 35 पनि हुन्छ हैन। त ऐनमा के छ, यसलाई करेक्सन गर्नु होला है, म यसलाई रातो लगाइदिन्छु। ल ल हेर्नुहोस् है, अब हाम्रो अर्को छ प्रश्न नम्बर 2 मा आर्थिक सामाजिक समस्याहरूको कारणबाट हुन सक्ने वन जङ्गलको विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेछ। एक मिनट है साथीहरू। आर्थिक सामाजिक समस्याको कारणबाट हुन सक्ने वन जङ्गलको विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने छ। अब पहिला आर्थिक सामाजिक समस्याका कारणहरू चाहिँ के हुन् त, के कारण आर्थिक सामाजिक चाहिँ वन विनाशका आर्थिक सामाजिक कारणहरू के के हुन् भनेर अलिकति लेख्ने। त्यसपछि ती कारणबाट वन जङ्गल चाहिँ विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ त भन्ने कुरा लेख्ने। हेर्नुहोस् है, वन जङ्गल विनाशका आर्थिक र सामाजिक कारणहरू। अब हेर्नुहोस्, अब वन जङ्गल विनाशका राजनीतिक कारण हुनसक्छ होइन, आर्थिक, सामाजिक, सांस्कृतिक, विकासात्मक, प्राकृतिक कारणहरू हुन्छन्। तीमध्ये आर्थिक र सामाजिक कारणहरू दिएअनुसार छन् भनेर लेख्ने। अब के हुन्छन् आर्थिक सामाजिक कारणहरू? हेर्नु त, हाम्रो चाहिँ गरिबीको अवस्था छ, प्राय चाहिँ तपाईँको धेरैजसो मानिसहरू चाहिँ तपाईँको वन जङ्गलमा पशुपालन, खेती होइन, ती चाहिँ होइन किट अथवा चाहिँ त्यो होइन स्याउलाहरूमा निर्भर रहेका छन्। यही कुराहरू सामाजिक कारण त हो नि यो, होइन? होइन, आर्थिक कारण के हुन्छ त? गरिबी, बेरोजगारी होइन, अनि चाहिँ तपाईँको विभिन्न चाहिँ चोरी निकासी होइन, जडी चाहिँ आफ्नो गरिबीको कारणले जडीबुटी चाहिँ अथवा त त्यहाँका चाहिँ वन्यजन्तुहरू चोरी सिकारी गर्ने होइन, यी कारणहरू। सामाजिकमा अब हाम्रो चाडपर्वहरू, विभिन्न चाडपर्वमा पनि हामीले चाहिँ होइन धार्मिक महत्त्वका हिसाबले पनि वन जङ्गलमा हामी निर्भर रहनु परेको अवस्था छ होइन। यी कुराहरूबाट लेख्ने। अब घरपालुवा जनावरको लागि चाहिने घाँसका लागि वन जङ्गल विनाश हुनु एउटा। अर्को हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण, घरपालुवा जनावरको लागि चाहिने घाँसको लागि वन जङ्गल विनाश हुनु एउटा सामाजिक कारण होइन। एउटा यो आर्थिक कारण पनि हुनसक्छ, सामाजिक कारण पनि हुनसक्छ होइन। समाजमा मानिसहरू गरिबी छ, त्यसले गर्दा चाहिँ घरपालुवा जनावरहरू पाल्नुपर्ने हुन्छ होइन, वनमा निर्भर रहनुपर्ने हुन्छ। अर्को दाउरा होइन, पतिङ्गर र अवशेषलाई इन्धनको रूपमा प्रयोग गर्नु। हेर्नुहोस् है, हाम्रा दाउराहरू, पतिङ्गरहरू, अवशेषलाई इन्धनको रूपमा प्रयोग गर्नु। अर्को जडीबुटीको उत्पादन र बिक्री वितरण, जडीबुटीको उत्पादन र बिक्री वितरणको लागि वन जङ्गल विनाश गर्नु। हेर्नु त, त्यस्तै गरी अर्को जडीबुटीको उत्पादन र बिक्री वितरणको लागि वन जङ्गल विनाश गर्नु। हेर्नु त, जडीबुटीको उत्पादन र बिक्री वितरणका लागि वन जङ्गल विनाश गर्नु। कृषियोग्य भूमिको रूपमा उपयोग गर्नु वन जङ्गललाई अर्को कारण। समाजमा हुने विभिन्न किसिमका धार्मिक चाडपर्वहरूको लागि जङ्गलमा भर पर्नु अथवा वन जङ्गलमा भर पर्नु एउटा कारण। अर्को के हुन सक्छ? विभिन्न निर्माण कार्यहरूमा काठ दाउरा प्रयोग गर्ने होइन संस्कार छ। त्यस्तै गरी अब यी कारणहरू भए। अब यसै यी कारणलाई कसरी नियन्त्रण गर्न सकिन्छ त होइन, ती कारणबाट हुने वन जङ्गल विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ त, त्यसका उपायहरू के के हुन् त भन्दाखेरि अब हाम्रो चाहिँ इन्धनको रूपमा प्रयोग हुने दाउराको प्रयोगलाई विस्थापित गर्ने। हेर्नुहोस् है, वैकल्पिक स्रोतहरू, इन्धनका वैकल्पिक स्रोतहरूको प्रयोग बढाउने, होइन? सुधारेको चुलो होला अथवा चाहिँ जैविक ऊर्जा होला, होइन? गुइठा होला, होइन? गाईबस्तुको, होइन? अनि होइन एलपी ग्यास होला, होइन? ती दाउराको परम्परागत चाहिँ एउटा ऊर्जाको स्रोतको रूपमा रहेको दाउरालाई विस्थापित गर्ने, होइन? अर्को चोरी निकासी नियन्त्रण गर्न प्रभावकारी अनुगमन र सुरक्षा व्यवस्था गर्ने, होइन? चोरी निकासी वन जङ्गलमा हुने चाहिँ विभिन्न वन्यजन्तुहरू, बहुमूल्य जडीबुटीहरू, होइन? काठ दाउराहरू अवैध रूपमा चोरी निकासी गर्ने कार्यका लागि राज्यको प्रभावकारी नियमन हुनु पर्यो, सुरक्षा व्यवस्था मजबुत हुनु पर्यो। अर्को वृक्षारोपण कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने, होइन? वृक्षारोपण कार्यलाई अभियानको रूपमा के सञ्चालन गर्ने, त्यो गर्नु पर्यो। अनि अवैध रूपमा चोरी निकासी र वन डढेलो लगाउने व्यक्तिलाई कडाभन्दा कडा दण्ड सजाय गर्ने, होइन सही? अब अवैध रूपमा चोरी निकासी गर्ने, वन डढेलो लगाउने, होइन? त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय गर्ने, होइन? वन जङ्गलमा डढेलो लगाउँछ, कसले लगाएको थाहा हुँदैन, होइन? त्यसको नियमन गर्नका लागि वन जङ्गलमा सीसीटिभी क्यामेरा जडान गर्ने पनि हुनसक्छ, बाटोघाटोमा चाहिँ त्यस्ता किसिमका आधुनिक प्रविधिको प्रयोग गर्न पनि सकिन्छ, त्यो ट्र्याकिङ गर्न सकिन्छ, होइन? ती किसिमको प्रयोग गर्ने अथवा सूचना चाहिँ प्रविधिको प्रयोग बढाउने भन्न पनि सकिन्छ, होइन? अर्को राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रको विकास र विस्तार गर्ने। हेर्नुहोस् है, हाम्रा राष्ट्रिय निकुञ्जहरू, संरक्षण क्षेत्रहरू, होइन? ती संरक्षण क्षेत्रहरू, निकुञ्जहरूको के हो भने विकास र विस्तार गर्ने। अर्को वन जङ्गलको संरक्षण हुने फाइदाको बारेमा जनचेतना फैलाउने। हाम्रो वन जङ्गलबाट हुने फाइदाको बारेमा चाहिँ के गर्ने भन्दाखेरि आम नागरिकलाई जनचेतना फैलाउने, होइन? अनि सार्वजनिक निर्माण कार्य गर्दा वन जङ्गलको विनाश गर्नु नपर्ने गरी त्यसको चाहिँ प्रयोग गर्ने। अथवा चाहिँ हामीले चाहिँ वन जङ्गल सार्वजनिक निर्माण कार्य गर्दाखेरि हाम्रा चाहिँ, होइन, ढुङ्गा, गिटी, बालुवा, काठहरू प्रयोग गरिन्छ, होइन? विभिन्न चाहिँ, होइन, ती स्रोत साधनहरू प्रयोग गरिन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्ने अथवा चाहिँ त्यसको व्यवस्थापन गर्ने। अर्को वन जङ्गलबाट राज्यलाई प्राप्त हुने कार्बन ट्रेडबारे जनतालाई सचेतीकरण गर्ने। हेर्नुहोस् है, हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ अर्बौँ रुपियाँ चाहिँ हामीले चाहिँ कार्बन ट्रेडबाट मार्फत प्राप्त गरिरहेका हुन्छौँ, होइन? हो, त्यो विषयमा चाहिँ आम स्थानीय समुदायलाई, स्थानीय नागरिकलाई त्यो विषयमा चाहिँ सचेतना गर्ने, त वन जङ्गल संरक्षणबाट आउने फाइदाका बारेमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँको अवेर गराउने। अन्त्यमा नेपालमा हाल नेपालको वन सम्पदाको रूपमा रहेको 46.69% वन जङ्गललाई, होइन, विनाश हुनबाट रोकी यसबाट बढीभन्दा बढी फाइदा लिन सकेमा देश विकास र समृद्धिको दिशामा अघि बढ्न सक्ने देखिन्छ भनेर लेख्ने है। तपाईँहरूको मेसेज धेरै आछ, मेसेज हेर्न लाग्यो भने है यो टाइम वेस्ट हुन्छ। यसमा आर्थिकदेखि ठिक छ, आर्थिकदेखि हेर्नु होला, होइन? आर्थिकदेखि पोइन्ट आएन भन्नुभएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा त प्राविधिक सबै कुराहरूबाट लेख्न सकिन्छ है। पिडिएफ आउँछ, पिडिएफ आउँछ, म पठाइदिन्छु है, पिडिएफ आउँछ। पहाडी प्रदेश 35 भनेको छ भन्नुभएको छ, 35 भनेछ भने ठिक छ, ऐनमा 35 भनेको छ भने 35 लेख्नु होला है। ल ल, अब हामी मैले यो यतातिर हेरिनँ है, ल हामी अगाडि जाउँ है, त्यसपछि लास्टमा हेरौँला है। अब हाम्रो अर्को छ प्रश्न नम्बर 3, नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको भूमिकाबारे वर्णन गर्नुहोस् भनेको छ। अब यहाँ नेपालको भन्यो भने चाहिँ क्वेसन तपाईँले अलिकति ढिलो गरेर पढ्नुपर्छ, बुझेर पढ्नुपर्छ इक्जाममा। नेपालको भनेको छ, नेपालको बारेमा लेख्ने हो, नेपालको सन्दर्भमा लेख्ने हो। अब आर्थिक विकासमा पर्यटन क्षेत्रको भूमिकाबारे लेख्नुहोस् भन्यो भने यो तपाईँले जहाँबाट लेखे पनि हुन्थ्यो, होइन? यहाँ नेपाल नजोडेको भए जसरी पनि लेख्न सकिन्थ्यो, होइन? कसरी योगदान गर्छ नेपालको भनेपछि नेपालको सन्दर्भमा जोड्नुपर्ने हुन्छ। अब हेडिङ पनि तपाईँले नेपालकै लेख्नुपर्ने हुन्छ, नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको भूमिका भनेर लेख्नुहोस्। मुलुकको अर्थतन्त्रको समग्र सूचकहरूमा आएको सकारात्मक परिवर्तन आर्थिक विकास हो।
आर्थिक विकासका विभिन्न पक्षहरू हुन्छन्, कृषि, उद्योग, व्यापार, पूर्वाधार, पर्यटन, होइन, मानव स्रोत हुनसक्छ अथवा चाहिँ हाम्रा विभिन्न चाहिँ स्रोतहरू हुन्छन् आर्थिक विकासका सम्भाव्य स्रोतहरू। ती स्रोतहरू होइन प्रविधि हुनसक्छ। तीहरूमध्ये नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको भूमिकालाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भने यो पनि धेरै भएको छ, यसलाई तपाईँले छुट्याउन सक्नुहुन्छ, यतिले इक्जाममा लेख्न सकिँदैन होइन, अलिकति छुट्याउनु पर्छ है, परिभाषा नदिए पनि हुन्छ है। अब नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रले खेल्ने भूमिका के हो त भन्दाखेरि पहिलो नम्बरमा चाहिँ वैदेशिक मुद्रा आर्जन गरेर, हेर्नुहोस् है, पर्यटनले के गर्छ, विदेशी मुद्रा आर्जन गर्न सक्छ। पर्यटन, विदेशी पर्यटकहरू नेपालमा आउँछन्, तिनीहरू के हुन्छन्, आफ्नो देशको मुद्रा ल्याउँछन्, मुद्रा ल्याएपछि नेपालमा खर्च गर्छन्, अनि नेपालले के गर्छन् भने नेपाली चाहिँ मुद्रा, विदेशी मुद्रा प्राप्त गर्छ होइन। पर्यटन मार्फत वैदेशिक मुद्रा प्राप्तिको मूल स्रोत भनेको के हो त, पर्यटन हो होइन। अब हाम्रो त रेमिटेन्स पनि छ वैदेशिक मुद्रा आर्जनको स्रोत होइन, त्यो सबभन्दा बढी रेमिटेन्स छ, त्योभन्दा अब पर्यटन पनि सम्भावना भएको क्षेत्र हो, तर योबाट हामीले अपेक्षित विकास गर्न सकेका छैनौँ। यसबाट देश विकास होइन, देश विकासमा पुँजी निर्माण गर्न सकिन्छ। अब पर्यटनबाट के हुन्छ भने पुँजी निर्माण गर्न सकिन्छ होइन। अर्को स्वरोजगारी र रोजगारी सिर्जना गरेर पर्यटनबाट के हुन्छ, स्वरोजगारी रोजगारी सिर्जना गर्छ। हेर्नु त हाम्रा पर्यटकीय सम्भावनाका क्षेत्रहरूमा हेर्नु त कतिले रोजगारी चाहिँ प्राप्त गरेका छन्, कति उद्योग व्यवसायहरू सञ्चालन भएका छन्, होटल, रेस्टुरेन्ट, होमस्टे होइन, तपाईँ त्यहाँका चाहिँ तपाईँका विभिन्न चाहिँ हाते हाते चाहिँ रुमालहरू अथवा चाहिँ हाम्रा हस्तकलाका चाहिँ उपकरण यन्त्र चाहिँ हाम्रा सरसामानहरू होइन, गाउँ गाउँमा हेर्नु त कृषि पर्यटन होइन, रैथाने खाने अर्ग्यानिक खानेकुराहरूको चाहिँ तपाईँको उत्पादकत्व वृद्धि भइरहेको छ। हो, यो भनेको के हो त, रोजगारी र स्वरोजगारी सिर्जना गरेका छन्। त्यहाँ चाहिँ अब कोही ट्रेकिङमा गएछ भने ट्रेकिङ गाइडले पनि रोजगारी पाएको हुन्छ होइन। अनि पर्यटकहरू जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ केही न केही चाहिँ उद्योग धन्दा अथवा चाहिँ उद्योगभन्दा पनि अब व्यवसायहरू हुन्छन्। त्यसले गर्दा त्यो एउटा रोजगारी र स्वरोजगारी सिर्जना गर्ने एउटा योगदान गर्ने क्षेत्र पनि हो होइन। अर्को ज्ञान र प्रविधिको हस्तान्तरण गरेर, अब पर्यटकहरू मात्र आउँदैन, उनीहरूले के ल्याउँछन्, ज्ञान प्रविधिहरू हस्तान्तरण गर्छन्। ल हेर्नु त पोखरामा चाहिँ के छ भन्दा तपाईँको धेरै जसो चाइनिजहरू पोखरामा चाहिँ अधिकांश चाहिँ चाइनिजहरू पोखरामा चाहिँ भ्रमण गर्छन्। अनि त्यो भ्रमण गरेपछि अब उनीहरूले के गर्छन्, त्यहाँ अधिकांश चाहिँ होटल रेस्टुरेन्टहरू चाइनिजहरूले चाहिँ सञ्चालन गरेका छन्, त्यहाँ विदेशी लगानी भित्रिएको छ। अब तिनीहरू आएर के हुन्छ, एउटा त लगानी भित्रिन्छ, अर्को चाहिँ के हुन्छ, उनीहरूको ज्ञान प्रविधि सिप, त्यहाँ आफ्नो देशमा भएका नयाँ नयाँ चाहिँ इन्स्ट्रुमेन्टहरू, नयाँ नयाँ टेक्नोलोजीहरूको ट्रान्सफर हुन्छ नेपालमा, अथवा नेपालमा भने नेपालकै सन्दर्भमा भनेको छ, नेपालमा स्वदेशमा होइन। यसले पनि देशको चाहिँ विकासमा योगदान गर्छ। अर्को पर्यटकीय क्षेत्रको विकास मार्फत हेर्नु त, पर्यटकीय क्षेत्रको अब चाहिँ पर्यटकहरू चाहिँ पर्यटन क्षेत्रले के गर्छ त भन्दाखेरि पर्यटकीय सम्भावनाका क्षेत्रहरूको पनि के गर्छ भन्दा तपाईँको उजागर गर्छ। हेर्नु त हाम्रा आन्तरिक पर्यटन, बाह्य पर्यटनका सम्भावनाका क्षेत्रहरू के हुन्छन्, विकास हुन्छन्। त्यहाँ राज्यले लगानी गर्नुपर्ने हुन्छ, बाटोघाटो पुर्याइदिनु पर्ने हुन्छ, चाहिँ एयरपोर्टहरू बनाइदिनु पर्ने हुन्छ, त्यहाँ होटल रेस्टुरेन्टहरू चाहिँ खुल्नका लागि वातावरण बनाइदिनु पर्ने हुन्छ, यातायात सञ्चालन गर्नुपर्ने हुन्छ होइन। हो, त्यो पर्यटकीय सम्भावनाका क्षेत्रहरूको विकास पनि के हुन्छ, यो चाहिँ पर्यटन मार्फत हुन्छ। पर्यटकीय सम्भावना भएका क्षेत्रहरूको भौतिक सामाजिक विकास हुँदा देशको समग्र चाहिँ अर्थतन्त्र के हुन्छ, चलायमान हुन्छ होइन। जस्तो नेपालले घोषणा गरेका पर्यटकीय क्षेत्रहरू होइन। अर्को सामाजिक सांस्कृतिक र पर्यावरणीय पर्यटनको विकास चाहिँ हुन्छ। हेर्नु त हाम्रा सामाजिक सांस्कृतिक पर्यावरणीय पर्यटन भन्छ, इको टुरिज्महरूको विकास हुन्छ। हेर्नुहोस् है, जस्तो चाहिँ विविधतायुक्त देशमा जहाँ साहसिक पर्यटन भन्छ नि होइन, साहसिक पर्यटनहरूको विकास, पर्यटन, सांस्कृतिक पर्यटनहरू, हाम्रा चाहिँ धर्म संस्कृति प्रथा परम्पराहरूको जगेर्ना हुन्छ। धार्मिक पर्यटनहरू होइन, अब लुम्बिनीमा त तपाईँको कति चाहिँ बौद्धहरू आउँछन्, बौद्ध धर्मावलम्बीहरू आउँछन्। हाम्रो पशुपतिमा चाहिँ कति चाहिँ हिन्दू धर्मावलम्बीहरू आउँछन् इन्डिया चाहिँ भारत, हाम्रो छिमेकी देश भारतबाट होइन। यो धार्मिक पर्यटनहरू, सांस्कृतिक पर्यटनहरू, पर्यटन, साहसिक पर्यटन, विभिन्न चाहिँ तपाईँका प्याराग्लाइडिङ गर्ने, हिमाल चढ्ने होइन, त्यसपछि चाहिँ तपाईँको बन्जी जम्प गर्ने, त्यसलाई साहसिक पर्यटन भन्छ कि त्यो साहसिक पर्यटनको पनि के हुन्छ, विकास हुन्छ। यी थुप्रै चाहिँ क्षेत्रहरूको चाहिँ के हुन्छ, परिवर्तन हुन्छ, विकास हुन्छ चाहिँ होइन, त्यसको जगेर्ना पनि हुन्छ र अन्तर्राष्ट्रिय सम्बन्ध पनि के हुन्छ, विस्तार हुन्छ। जस्तो अब पर्यटकहरू मात्र आउँदैन, त्यो पर्यटक कुन देशबाट आएको छ देशलाई चाहिँ राज्यलाई चाहिँ एउटा जानकारी हुन्छ। भोलि त्यो पर्यटक त्यो देशबाट पर्यटक धेरै आउँदाखेरि भोलि राज्यले त्यो देशसँग मैत्रीपूर्ण सम्बन्ध, कूटनीतिक सम्बन्ध विस्तार गर्छ। त्यो देशसँग चाहिँ आफ्ना चाहिँ लगानीका सम्भावनाहरू चाहिँ सहकार्य हुन्छ, अन्तर्राष्ट्रिय समन्वय हुन्छ, सहकार्य हुन्छ, यी चाहिँ सम्भावनाहरू हुन्छन् हैन। राजनीतिक, कूटनीतिक, आर्थिक, व्यापारिक सम्बन्ध अभिवृद्धि हुन्छ, वैदेशिक लगानी पनि भित्रिन्छ, वैदेशिक लगानी मार्फत देशको आर्थिक विकास गर्न सकिन्छ। अब कुल गृहस्थ उत्पादनमा योगदान, अब हाम्रो पर्यटनले देशको कुल गृहस्थ उत्पादनमा त योगदान त्यति ठुलो योगदान छैन हैन, 3% को हाराहारीमा छ हैन। तर चाहिँ अब हेर्नुभयो भने श्रीलङ्का हेर्नुहोस्, हाम्रो श्रीलङ्का देश अथवा चाहिँ विभिन्न चाइनामा पनि हेर्नु त यो पर्यटनबाट नै देशको विकास र समृद्धि हासिल हुन्छ हैन। त्यसले गर्दा हाम्रो चाहिँ हामीले चाहिँ यो पर्यटनबाट अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकेका छैनौँ हैन। हाम्रो तुलनात्मक लाभको क्षेत्र त हो हैन, हामीले चाहिँ कुनै लगानी गर्नु पर्दैन। हाम्रो चाहिँ यो प्राकृतिक सुन्दरताले नै के गर्छ भन्दाखेरि पर्यटकलाई आकर्षित गरिदियो भने हामीले कुनै लगानी गर्नु पर्दैन, सरकारले कुनै मात्रै एउटा उपयुक्त वातावरण बनाइदिए हुन्छ। त्यसका लागि हाम्रा चाहिँ मार्गहरू, स्थल मार्गहरू, जलमार्गहरू हाम्रा चाहिँ हैन यी चाहिँ सम्पूर्ण चाहिँ एउटा अनुकूल वातावरण बनाउनु पर्ने हुन्छ। अत पर्यटन क्षेत्र नेपालको तुलनात्मक लाभ प्राप्त गर्ने क्षेत्र भएकाले पर्यटकीय क्षेत्रको विकास र विस्तार गर्नु आजको आवश्यकता हो भनेर लेखिदिने। स्वास्थ्य बिमाको परिचय, यसको महत्त्वबारे चर्चा गर्नुहोस् भनेको छ। स्वास्थ्य बिमाको परिचय दिँदै यसको महत्त्वबारे चर्चा गर्नुहोस् भनेको छ। अब स्वास्थ्य बिमा भनेको के हो? तपाईँले सुनिराख्नु भएको छ एकदमै हैन, बेला बेला हैन यो विषयमा त सुनिराख्नुहुन्छ, स्वास्थ्य बिमा गर्नु पनि भयो होला हैन। अब यो अलिकति जल्दो बल्दो विषय भएकोले राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयबाट यो हैन स्वास्थ्य बिमा, यो स्वास्थ्य बिमा भनेको यसको महत्त्व लेख्नुहोस् भनेर आएको छ। अब यो पनि फेरि यो स्वास्थ्य बिमा पनि सामाजिक सुरक्षाको एउटै टुल्स हो। सामाजिक सुरक्षाबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ यसलाई, सामाजिक सुरक्षाकै एउटा माध्यम हो हैन। भनेको के हो त स्वास्थ्य बिमा भनेको? बिमित व्यक्तिहरू जसले बिमा गरेको हुन्छ ती बिमित व्यक्तिलाई स्वास्थ्य सेवाको खर्चबाट बचाउनका लागि अथवा खर्चबाट बचाउन अथवा प्रोटेक्सन गर्नका लागि अथवा तिनीहरूको चाहिँ स्वास्थ्य सेवामा हुने अधिक खर्चलाई सहयोग गर्नका लागि निश्चित प्रिमियम शुल्क तिरेर, हेर्नुहोस् है, निश्चित प्रिमियम भन्छ त्यो स्वास्थ्य बिमा गरेपछि प्रिमियम शुल्क तिर्नुपर्छ, प्रिमियम, त्यो प्रिमियम शुल्क तिरेर स्वास्थ्य सेवा उपलब्ध गराउने प्रक्रियालाई स्वास्थ्य बिमा भनिन्छ हैन। यो स्वास्थ्य सेवा चाहिँ कसले उपलब्ध गराउँछ भन्दा निजी हाम्रा चाहिँ स्वास्थ्य सरकारले स्वास्थ्य बिमा बोर्डले तोकेका चाहिँ हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरूले चाहिँ यो स्वास्थ्य बिमा सेवा उपलब्ध गराउँछन्। त्यहाँ अस्पतालहरूले स्वास्थ्य बिमा बोर्डले तोकेका अस्पतालहरूले स्वास्थ्य बिमा उपलब्ध गराउँछन् हैन। अनि चाहिँ त्यो जुन बिमा गर्ने व्यक्ति हुन्छ त्यो बिमा गर्ने व्यक्तिले चाहिँ स्वास्थ्य संस्थामा चाहिँ आफ्नो लागेका खर्चहरू सबै होइन, त्यहाँ तोकेका खर्चहरू उनीहरूले निःशुल्क प्राप्त गर्छन् र त्यो खर्च चाहिँ के हुन्छ, सरकारले भुक्तानी गर्छ। सरकारको तर्फबाट नेपाल चाहिँ यो स्वास्थ्य बिमा बोर्डले के गर्छ, भुक्तानी गर्छ हैन। त्यो व्यवस्था छ। स्वास्थ्य बिमा कार्यक्रम भनेको बिमित व्यक्तिलाई उपचारका लागि लाग्ने खर्चबाट वित्तीय सुरक्षा दिने व्यवस्था हो। हेर्नु त, वित्तीय सुरक्षा, फाइनेन्सियल प्रोटेक्सन गर्ने हैन। कोही पनि व्यक्ति चाहिँ स्वास्थ्य अथवा अकालमै मृत्यु नहोस्, कसैको पनि स्वास्थ्य उपचारबाट वञ्चित हुन नपरोस्। हाम्रो संविधानले के भनेको छ भने प्रत्येक व्यक्ति नागरिकलाई चाहिँ हैन व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई चाहिँ स्वास्थ्य सेवामा सहज पहुँच हुनेछ भनेको छ नि, सहज र गुणस्तरीय चाहिँ पहुँच हुनेछ भनेको छ। हो, त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि, संविधानलाई कार्यान्वयन गर्नका लागि पनि यो स्वास्थ्य बिमा जरुरी छ। यो प्रणालीमा व्यक्तिले आफ्नो बिमा शुल्क प्रिमियम तिरेपछि बिरामी हुँदा अस्पताल वा स्वास्थ्य संस्थामा भएको उपचार खर्चको भरपाई स्वास्थ्य बिमा बोर्डबाट गरिन्छ। हेर्नुहोस् है, उपचार खर्चको भरपाई भनेको स्वास्थ्य बिमा बोर्डबाट गरिन्छ। यस अन्तर्गत बिमित व्यक्तिले उपचारका लागि खर्च गर्दा बिमा बोर्डले पूर्ण वा आंशिक रूपमा, हेर्नुहोस् है, बिमा बोर्डले के गर्छ, पूर्ण पनि हुनसक्छ अथवा आंशिक खर्च बेहोर्ने व्यवस्था गरिन्छ। यसले व्यक्तिको आर्थिक बोझ कम गर्न सहयोग गर्छ हैन।
स्वास्थ्य बिमाले औषधिहरू, शल्यक्रियाहरू, डाक्टरको परामर्श, अस्पतालको कोठा, एम्बुलेन्स शुल्क लगायतका विभिन्न प्रकारका होइन चिकित्सा खर्चहरू समेट्दछ। नेपालमा स्वास्थ्य बिमा कार्यक्रम 2072 सालबाट लागू भएको हो। स्वास्थ्य बिमा ऐन 2075, स्वास्थ्य बिमा नियमावली दुई हजार होइन के अरे स्वास्थ्य बिमा ऐन 2074 र नियमावली 2075ले यसलाई व्यवस्थित गरेका छन् भनेर लेखिदिने होइन। अब स्वास्थ्य बिमाको महत्त्व के हो त भन्दाखेरि एउटा आर्थिक सुरक्षा भने होइन, इकोनोमिक प्रोटेक्सन गर्नका लागि आकस्मिक रोग दुर्घटनाको अवस्थामा उपचार गर्न धेरै हुने होइन। अब दुर्घटनाको अवस्थामा उपचार खर्च धेरै हुने भएकाले स्वास्थ्य बिमा बोर्डले वित्तीय सुरक्षा प्रदान गर्छ। हेर्नुहोस् है, वित्तीय सुरक्षा प्रदान गर्छ एउटा। अर्को रोगको शीघ्र उपचार होइन, बिमाले उपचार खर्च कम गर्ने भएकाले मानिसहरू समयमै उपचार गर्न प्रोत्साहित हुन्छन् होइन। कहिले कोही कोही त के हुन्छ भन्दा तपाईँको होइन पैसा नभएपछि अस्पतालै नजाने होइन, स्वास्थ्य संस्था नजाने त्यो अवस्था छ नि त। त्यसले गर्दा यो स्वास्थ्य बिमाले के गर्छ भन्दाखेरि कुनै पनि बिना बिमा अथवा चाहिँ कुनै पनि बिरामी व्यक्तिलाई होइन समयमै चाहिँ अस्पतालमा गएर स्वास्थ्य सेवा प्राप्त गर्न र समयमै रोगको पहिचान गर्न पनि यसले के गर्छ, मद्दत गर्छ। दिगो विकासका लक्ष्य हासिल गर्न पनि यसले मद्दत गर्छ। हेर्नुहोस्, हाम्रो स्वास्थ्य चाहिँ हाम्रो दिगो विकासको लक्ष्य पनि छ नि त। त्यो लक्ष्य दिगो विकासका लक्ष्यहरू हासिल गर्न पनि चाहिँ स्वास्थ्य बिमा जरुरी हुन्छ अथवा आवश्यकता पर्दछ। एकैछिन है साथीहरू, 2 मिनट। साथीहरू, अब सुरु गरौँ है। अर्को वित्तीय सुरक्षा होइन, आकस्मिक उपचार खर्चबाट बच्न सहयोग पुर्याउँछ। अनि स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्न होइन, सबैलाई सबै नागरिकलाई समान अवसरमा गुणस्तरीय सेवा प्रदान गर्न पनि यसले मद्दत गर्छ होइन। त्यस्तै गरी अर्को सामाजिक न्याय हेर्नुहोस् है, अर्को सामाजिक न्याय कायम गर्न पनि यसले मद्दत गर्छ। हेर्नुहोस् है, यो भनेको के हो त भने सामाजिक न्याय कायम गर्ने पनि एउटा माध्यम हो होइन। सामाजिक न्याय र समावेशिता हासिल गर्न पनि यसले चाहिँ स्वास्थ्य बिमाले मद्दत गर्छ भनेको लक्षित वर्गलाई, हाम्रा चाहिँ ज्येष्ठ नागरिक, अशक्त, गरिब, होइन, तिनीहरूलाई निःशुल्क सेवा प्रदान गर्न पनि यसले चाहिँ मद्दत गर्छ। अर्को स्वास्थ्य सचेतना र समयमै उपचार प्रदान गर्न, होइन, बिमित व्यक्तिको उपचार ढिलो नगरी तुरुन्तै सेवा लिने प्रवृत्ति अथवा त्यसलाई चाहिँ बढाउन पनि यसले चाहिँ स्वास्थ्य बिमाले चाहिँ के गर्छ, मद्दत गर्छ, होइन। अनि दिगो विकासमा योगदान गर्न, होइन, स्वास्थ्य जनशक्ति नै आर्थिक विकासको मेरुदण्ड हो भनेको कुनै पनि देशको लागि जनशक्ति अथवा मानव स्रोत भनेको के हो त भन्दाखेरि त्यो देशको मेरुदण्डको रूपमा रहेको हुन्छ, मुख्य मुख्य एउटा चाहिँ आर्थिक विकासको आधारको रूपमा रहेको हुन्छ। त्यसलाई पनि चाहिँ विकास गर्नका लागि, होइन, दिगो विकासमा योगदान गर्न पनि यसले के गर्छ, मद्दत गर्छ भनेर लेख्ने। ल, अब क्वेसन नम्बर 5 छ, सहरीकरण भन्नाले केलाई बुझिन्छ, होइन? सहरीकरण भन्नाले तपाईँ के बुझ्नुहुन्छ? सहरमा कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ भनेको छ। हेर्नुहोस् है, अब सहरीकरण भनेर यसलाई चाहिँ तपाईँले 2 नम्बर दिन सक्नुहुन्छ, सहरमा कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ भनेर 3 नम्बर दिन सक्नुहुन्छ, यसरी नछुट्याएको क्वेसनमा, होइन। अब सहरीकरण भनेको के हो त, होइन, अर्बनाइजेसन भनेको के हो त भनेको अथवा हामीले चाहिँ सामान्य रूपमा के बुझ्न सक्छौँ भने सहर बन्ने प्रक्रिया भनेर बुझ्छौँ, होइन। त्यो मात्रै होइन, तपाईँले अलिकति विस्तृत रूपमा चाहिँ यो परिभाषा गर्नुपर्ने हुन्छ। सहर बन्ने प्रक्रिया नै सहरीकरण हो, होइन, त्यसरी दिएर हुँदैन। अब त्यो सहर बन्नका लागि के के पूर्वाधारहरू चाहिन्छ त्यो कुरा पनि लेख्नुपर्ने हुन्छ। सहर बनेर मात्र हुँदैन नि, सहर हुनका लागि त त्यहाँ सहरी पूर्वाधारहरू पनि हुनु पर्यो, होइन। त्यो पूर्वाधारहरू, सहरी सेवा सुविधाहरू विस्तार भई जनसङ्ख्या बढोत्तरी हुँदै बस्ती फैलावट बढ्ने अथवा चाहिँ बस्ती विस्तार हुने प्रक्रिया नै सहरीकरण हो भनेर भन्नु पर्यो। हेर्नुहोस् है, कुनै पनि बसोबास अथवा बस्तीमा, हेर्नुहोस् है, कुनै पनि बसोबास वा बस्तीमा बसाइसराई, होइन, सेवा सुविधा तथा पूर्वाधारको विकास विस्तार, हेर्नुहोस् है, पूर्वाधारको विस्तार आदिको कारणले जनसङ्ख्यामा बढोत्तरी हुँदै, हेर्नुहोस् है, जनसङ्ख्यामा के बढोत्तरी हुँदै भनेको जनसङ्ख्या बढेको हुनु पर्यो, एउटा पूर्वाधारको विस्तार भएको हुनु पर्यो, अर्को बसाइसराई भएको हुनु पर्यो, बस्ती विकास भएको हुनु पर्यो। हो, यी सबैमा आई बस्ती फैलावट हुँदै जाने प्रक्रिया नै के हो त भन्दाखेरि तपाईँको सहरीकरण हो। पहिला तपाईँले सहरी हुनका लागि पूर्वाधार आवश्यक चाहिँ कुराहरू लेख्नु पर्यो, त्यसपछि त्यो जनसङ्ख्या बढ्दै गई बस्तीहरू फैलावट हुने विस्तार हुने प्रक्रिया नै सहरीकरण हो भनेर भन्नु पर्यो। अर्थात् कुनै पनि स्थानको बसोबास, पूर्वाधारको संरचना, सेवा सुविधा, जनसङ्ख्यामा क्रमिक रूपमा विस्तार हुँदै जानु नै सहरीकरणको प्रक्रिया हो भनेर भन्नु पर्यो। हेर्नुहोस् है, कुनै पनि स्थानको बसोबास, होइन, सेटलमेन्ट, होइन, इन्फ्रास्ट्रक्चरहरू, त्यसपछि सर्भिसहरू, सर्भिस डेलिभरीको कुराहरू, सेवा सुविधाहरू, होइन भने एउटा सहर हुनका लागि के हुनु पर्यो? त्यहाँ ढल विकास हुनु पर्यो, त्यहाँ खानेपानी हुनु पर्यो, त्यहाँ चाहिँ तपाईँको सडक, न्यूनतम सडक पूर्वाधारहरू हुनु पर्यो, होइन, त्यहाँ चाहिँ तपाईँको यातायातको सुविधा हुनु पर्यो, त्यहाँ तपाईँको सेवा प्रवाह गर्ने भौतिक संरचनाहरू चाहिँ विभिन्न कार्यालय हुनु पर्यो, शिक्षा, स्वास्थ्य, होइन, खानेपानी लगायतका संरचना हुनु पर्यो, विश्वविद्यालयहरू हुनु पर्यो, होइन। र ती भइसकेपछि जनसङ्ख्या पनि वृद्धि हुनु पर्यो, जनसङ्ख्या क्रमिक रूपमा वृद्धि हुँदै विस्तार हुँदै जानु नै के हो त सहरीकरण हो। अथवा सहरी सौन्दर्य, हेर्नुहोस् है, सहरी सौन्दर्य, सहरी पूर्वाधार, सहरी सेवा सुविधाको विकास र विस्तार हुँदै ग्रामीण बस्ती सहर अथवा ग्रामीण बस्ती क्रमशः सहरी बस्तीमा रूपान्तरण हुँदै जाने प्रक्रिया नै सहरीकरण हो भनेर भन्नु पर्यो, होइन। अब एक दुईवटा परिभाषा लेखे हुन्छ, हेर्नुहोस् है। अर्को विस्तृत अर्थमा सहरीकरण भन्नाले त्यहाँका क्रियाकलापको समष्टिगत प्रक्रियालाई पनि बुझ्न सकिन्छ। हामीले चाहिँ सहरीकरणलाई विस्तृत अर्थमा बुझ्दाखेरि त्यहाँको समग्र क्रियाकलाप अथवा समग्र प्रक्रियालाई सहरीकरण भनेर बुझ्न सकिन्छ। एउटा बसोबासमा विस्तार, होइन, बसोबासमा विस्तार हुनु पर्यो। तपाईँले हामीले चाहिँ सुन्छौँ नि, होइन, पहिला यो पुरै चाहिँ जङ्गल थियो भनेर सुन्छौँ नि हाम्रो पनि बाबु बाजेहरूले, होइन। अब के भयो त, पुरै घरहरू घरै घर भए, होइन, सडकै सडक भए, होइन, मान्छेहरू पनि चाहिँ विभिन्न ठाउँबाट चाहिँ आएर बस्न थाले, होइन। हो, बसोबासमा विस्तार, पूर्वाधारको विकास र विस्तार, हेर्नु त, अब बसोबासमा विस्तार मात्रै भएन, त्यो बसोबास सँगसँगै के खोज्छ त सहरीकरणले के खोज्छ त भने पूर्वाधार पनि खोज्छ, होइन? बाटो बनिसकेपछि ढल चाहियो, होइन? ढल मात्र भएन, त्यहाँ पोल पनि चाहियो, होइन? बिजुली चाहियो, अनि त्यसपछि तपाईँको नालीहरू चाहियो, होइन? पूर्वाधारको विकास र विस्तार। अर्को नयाँ आर्थिक र नवीन आर्थिक पूर्वाधारहरूको प्रयोग हुनु पर्यो। अब सहरीकरण हुनलाई त एउटा सभ्य, आधुनिक, समृद्ध सहरीकरण हुनुपर्छ। त्यसका लागि के हुनु पर्यो? नयाँ आर्थिक र नवीन प्राविधिक क्रियाकलापहरूको प्रयोग हुनु पर्यो। त्यहाँ चाहिँ IT पढेका पनि हुनु पर्यो, त्यहाँ चाहिँ तपाईँका इन्टरनेट चाहिँ विभिन्न चाहिँ इन्टरनेट सेवा प्रदायकहरू पनि हुनु पर्यो, अथवा चाहिँ विभिन्न चाहिँ होइन आइसिटी प्रयोग गर्ने संरचना, संस्था संरचना हुनु पर्यो, होइन? नवीन आर्थिक क्रियाकलाप र प्राविधिक क्रियाकलाप प्रयोग बढेको हुनु पर्यो। अर्को new culture, new style of living pattern, होइन? न्यू कल्चरहरू, नयाँ नयाँ कल्चरहरूको मिक्स हुनु पर्यो, होइन? होइन, new style of living pattern. अब चाहिँ एउटा खाने, बस्ने, बोल्ने, होइन? अनि एउटा चाहिँ सम्बन्ध स्थापित गर्ने कुराहरू पनि नयाँ नयाँ हुनु पर्यो के, नयाँ हो, एकदम चाहिँ गाउँको भन्दा फरक हुनु पर्यो, होइन? लिभिङ स्टाइल, इटिङ, हाम्रो हेबिट, होइन? हाम्रो चाहिँ वर्किङ स्टाइल, होइन? हाम्रो लवाइ खुवाइ, हाम्रो कपडाहरू फरक हुनु पर्यो, होइन? अनि नयाँ मूल्य मान्यता, विचार र अनुभवहरूको विकास हुँदै जानु, होइन? हाम्रा नयाँ नयाँ मूल्यहरू, हाम्रा विचारहरू, हाम्रा अनुभवहरूको विकास हुँदै। तपाईँ एउटा ग्रामीण क्षेत्रमा गाउँमा बस्नुहुन्थ्यो भने तब तपाईँ सहरमा आउनुभयो भने तपाईँको सोच, विचार, तपाईँको होइन, तपाईँका मूल्य मान्यताहरू के हुन्छन्? विस्तार हुँदै जाने, होइन? आधुनिकीकरणतर्फ जाने, है, त्यो किसिमको हुनु पर्यो क्या सहरीकरण हुनका लागि। अर्को हाम्रा परम्परागत सामाजिक संरचनाबाट आधुनिक सामाजिक संरचनाको विकास हुनु। हाम्रा चाहिँ ट्रेडिसनल सोसियल स्ट्रक्चरहरू, ट्रेडिसनल सोसियल स्ट्रक्चर भने कस्तो हो? हाम्रा चाहिँ हाम्रो अब पहिला हामीले चाहिँ के हुन्छ, संयुक्त परिवार हुन्थ्यो, अब अहिले होइन एउटा छोरा अथवा छोरी दुईटा परिवार, होइन? अनि हामी चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि सँगसँगै बस्थ्यौँ भने अब कोही टाढा बसेको हुनु पर्यो, होइन? अनि होइन आइसिटी अथवा चाहिँ प्रविधिमा हाम्रो चाहिँ भेटघाट हुनु पर्यो, भएको हुनु पर्यो, होइन? भनेको परम्परा सामाजिक संरचनामा आधुनिक सामाजिक संरचनामा विकास हुनु। अनि आधुनिक समाजको रूपान्तरण, हेर्नुहोस् है, आधुनिक समाजको रूपान्तरण भनेको समाज पनि कस्तो हुनु पर्यो? मोडर्न सोसाइटी हुनु पर्यो, होइन? त्यहाँ कुनै द्वन्द्व झैँ झगडा मात्रै हुने होइन, एउटाले अर्कोलाई स्वीकार गर्ने, एउटाले अर्कोको संस्कृतिको संरक्षण गर्ने, एउटा पढ्दा अर्को जाने, होइन? त्यो आधुनिक समाज, होइन? सँगै मिलेर बस्ने इन्टिग्रेटेड सोसाइटी हुनु पर्यो। अनि कृषि क्षेत्रबाट गैर कृषिमा रूपान्तरण हो, अब कृषि क्षेत्रबाट गैर कृषि क्षेत्रमा रूपान्तरण हुँदै जानु, त्यो हुनु पर्यो। सहरीकरण विशेष गरी आधुनिक विशेषतः यो आधुनिकीकरण औद्योगिकरणसँग अन्तर सम्बन्धित हुन्छ, जहाँ शिक्षा, स्वास्थ्य, आवास, यातायात, रोजगारी आदिको के हुन्छ, उपलब्धता हुन्छ, होइन? हाम्रो 12औं जनगणनाले चाहिँ नेपालमा सहरी जनसङ्ख्या 66.08% रहेको देखाएको छ। अलि बढी भयो, यसलाई चाहिँ कम गर्नु होला है। अब सहरमा जनसङ्ख्या व्यवस्थित गर्ने उपाय के हो त? हेर्नुहोस् है, कसरी सहरमा जनसङ्ख्या व्यवस्थित गर्न सकिन्छ? हेर्नुहोस् है, कसरी सहरी जनसङ्ख्या व्यवस्थित गर्न सकिन्छ, ल भन्नुहोस् त है। अब जनसङ्ख्या व्यवस्थित गर्ने उपाय के हो त भन्दाखेरि सहरको व्यवस्थित र योजनाबद्ध विकास ढङ्गबाट विकास र विस्तार गर्ने। अब पहिला सुरु हामीले सहरीकरण गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तपाईँको हाम्रो सहरीकरण, सहर बन्ने दुईटा यो सिद्धान्तहरू हुन्छ कि सहरीकरणका दुईवटा सिद्धान्त। एउटा चाहिँ पहिला घोषणा गर्ने र सहरी पूर्वाधारहरू विकास गर्ने हुन्छ। एउटा चाहिँ अर्को के हुन्छ भन्दाखेरि तपाईँको पहिला सहरी पूर्वाधारहरू, सेवा सुविधाहरू बनाउने, त्यसपछि त्यसलाई सहर घोषणा गर्ने भन्ने हुन्छ। तर हाम्रो के हो त भन्दाखेरि पहिला सहर घोषणा गरिदिने, ल यो चाहिँ गाउँपालिका यति यति समेटेर यसलाई चाहिँ नगरपालिका घोषणा गरिएको छ भनेर घोषणा गरिदिन्छ। अब बल्ल चाहिँ त्यहाँ चाहिँ के बनाउने हो, खानेपानी लिने हो कि सडक पुर्याउने हो कि त्यहाँ चाहिँ इन्टरनेट पुर्याउने हो कि त्यहाँ चाहिँ होइन अब होइन स्वास्थ्य संस्था, उद्योग धन्दा अथवा चाहिँ शिक्षा, अब त्यहाँ चाहिँ सुरु हुन्छ। हाम्रो नेपालको चाहिँ त्यो पहिला घोषणा गर्ने, त्यसपछि निर्माण, होइन?
तर हुनुपर्ने के हो त भने पहिला सम्पूर्ण चाहिँ सहरी पूर्वाधारहरू विकास गरिसकेपछि मात्रै सहर घोषणा गर्नुपर्ने हो, होइन? भनेको अब हामीले चाहिँ सहरमा जनसङ्ख्या व्यवस्थित गर्ने उपाय के गर्ने त भन्दाखेरि तपाईँको सहरको व्यवस्थित र योजनाबद्ध ढङ्गबाट विकास र विस्तार गर्ने, प्लान डेभलपमेन्ट गर्ने, होइन? प्लान डेभलपमेन्ट गर्ने, होइन? जथाभावी चाहिँ विकास गर्यो भने हेर्नु त, एउटा खानेपानीकोले खन्छ, फेरि अर्को यिन चाहिँ विद्युत प्राधिकरण त्यसलाई फेरि निकाल्छ, होइन? होइन, बाटोघाटो धुलै धुलो हुन्छ, होइन? त्यो भनेको समन्वय भएन। त्यसले गर्दा योजनाबद्ध विकास र विस्तार गर्ने अनि बसाइसरालाई व्यवस्थित गर्ने। हेर्नुहोस् है, बसाइसरालाई के गर्ने? म्यानेज गर्ने। अब बसाइसरालाई व्यवस्थित गर्नका लागि के गर्नु पर्यो त भन्दाखेरि हाम्रा चाहिँ विकासलाई सन्तुलित बनाउनु पर्यो। हिमाल पहाड, हाम्रा चाहिँ हिमाली पहाडी क्षेत्रका विभिन्न चाहिँ तपाईँको होइन, सहर चाहिँ यो हाम्रो चाहिँ सडकहरूमा चाहिँ होइन, राजमार्गहरूमा चाहिँ उत्तर दक्षिण होला अथवा चाहिँ मध्य पहाडी लोकमार्ग होला, त्यहाँ चाहिँ के हुन्छ, सहरहरू विकास गर्ने ठाउँ ठाउँमा आधुनिक सहर। अनि अर्को सबै भौगोलिक क्षेत्रमा रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने। हाम्रा हिमाल पहाड तराईदेखि लिएर हुनुहोस् अथवा चाहिँ हाम्रा चाहिँ होइन यी चाहिँ प्रादेशिक राजधानीमा सबै ठाउँमा चाहिँ तपाईँको होइन रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने, शान्ति सुरक्षा, खाद्य सुरक्षा र वातावरणीय सुरक्षाको सुनिश्चितता गर्ने, होइन? शान्ति सुरक्षाले पनि मान्छे के हुन्छ भन्दाखेरि तपाईँ अलि त जहाँ शान्ति छ, जहाँ चाहिँ अलिकति सुरक्षित छ त्यहाँ बस्न खोज्छन् नि। त्यसले गर्दा हाम्रा चाहिँ शान्ति सुरक्षा मजबुत बनाउने, खाद्य सुरक्षा होइन, जहाँ खाद्यान्न उत्पादन बढी हुन्छ त्यहीँ मान्छे सर्ने हो, होइन? खाद्य सुरक्षा चाहिँ सुनिश्चित गर्ने, हिमाल पहाड होइन, भौगोलिक क्षेत्रका आधारमा खाद्य सुरक्षा सुनिश्चित गर्ने, वातावरणीय सुरक्षा हाम्रा प्राकृतिक प्रकोपहरूलाई नियन्त्रण गर्ने, यी गर्ने। अर्को ग्रामीण क्षेत्रमा साना सहरहरूको विकास गर्ने हो। मैले अघि भने नि ग्रामीण क्षेत्रहरूमा साना सहरहरूको विकास गर्ने, सहरी मापदण्ड र नियमनलाई प्रभावकारी बनाउने हो। अब सहरीलाई व्यवस्थित गर्नका लागि, सहरीकरणलाई व्यवस्थित गर्न सहरी मापदण्डलाई पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँको प्रभावकारी बनाउने। हाम्रो भवन कोडहरू छ, त्यो भवन कोडहरूलाई पनि नियमन गर्नु पर्यो, कडाइ गर्नु पर्यो, होइन, अनुगमन गर्नु पर्यो प्रभावकारी। सबै क्षेत्रमा चाहिँ आधारभूत सेवाको आपूर्ति सुनिश्चित गर्ने, आर्थिक प्रशासनिक राजनीतिक विकेन्द्रीकरण गर्ने र सहर र गाउँबीचको अन्तर सम्बन्धको विकास गर्ने है। यो गरेमा चाहिँ सहरलाई व्यवस्थित गर्न सकिन्छ। अर्को एउटा महत्त्वपूर्ण क्वेसन छ यो है, महत्त्वपूर्ण क्वेसन छ। नेपालको योजनाबद्ध विकासको समीक्षा गर्दै, हेर्नुहोस् है, समीक्षा गर्दै विकास योजनामा देखिएका समस्या र समाधानका उपायहरू लेख्नुहोस् भनेको छ। 4 + 2 + 4। हेर्नुहोस् है, समीक्षा गर्ने 4मा समीक्षा भनेपछि के गर्नु पर्यो? सकारात्मक, नकारात्मक, सबल, दुर्लभ पक्षहरू लेख्नुपर्ने हुन्छ। समीक्षा गर्नुहोस् भनेको नेपालको योजनाबद्ध विकासको समीक्षा भनेको योजनाबद्ध विकास भनेको हामीले चाहिँ 2013 सालदेखि सुरु गरेको योजनाबाट कतिको उपलब्धि हासिल भयो, योजनाले के के लक्ष्य लिएका थिए, त्यो लक्ष्य हासिल गर्नका लागि हाम्रो चाहिँ कति प्रगति हासिल भयो, हाम्रो कारण कति भयो, हाम्रो पूर्वाधारको विकास कस्तो भयो, हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार लगायतका समग्र पूर्वाधारमा हाम्रो चाहिँ के प्रगति हासिल भयो, त्यसको समीक्षा गर्ने होइन भनेको एउटा त्यो। अनि नेपालमा समस्या र 2 + 4। ल, अब यो समीक्षा गर्दा अलि लामो हुन्छ, मैले छोटो छोटोमा बनाएको छु, हेर्नुहोस् है, धेरै लामो हुन्छ यो अलि, किनभने चाहिँ हाम्रो पहिलो योजनादेखि 16औँ योजनासम्म समेत लेख्नुपर्ने हुन्छ। 16औँ योजनाको समीक्षा त गर्ने बेला भएको छैन, 13 15औँसम्म हामीले लेख्नुपर्ने हुन्छ होइन। अब भनेपछि अब 2013 सालमा सुरु भई हालसम्म विभिन्न पञ्चवर्षीय त्रिवर्षीय गरी 16वटा आवधि योजना कार्यान्वयनमा आएका एउटा। अर्को पहिलोदेखि पाँचौँ पञ्चवर्षीय योजनासम्म हेर्नुभयो भने तपाईँले त्यहाँ के लेखेको थियो, के लिएको छ, त्यहाँका लक्ष्य, उद्देश्य, प्राथमिकताहरू के के छन् भन्दा एउटा त आर्थिक वृद्धि, पूर्वाधार विकास, रोजगारी सिर्जना, न्यायपूर्ण सामाजिक व्यवस्था कायम गर्ने दिशामा योजना केन्द्रित रहेको देखिन्छ। 15औँदेखि यो पहिलोदेखि पाँचौँमा त्यहाँ चाहे पहिलो योजनाले कृषि, सञ्चार, यातायात लेखेको छ। दोस्रो योजनाले जे लिए पनि त्यो सबैको उद्देश्य के हो त भन्दाखेरि त्यो पहिलोदेखि पाँचौँ योजनाको समग्र उद्देश्य के हो त भन्दाखेरि तपाईँको आर्थिक वृद्धि गर्ने, पूर्वाधार विकास गर्ने, रोजगारी सिर्जना गर्ने, न्यायपूर्ण सामाजिक व्यवस्था कायम गर्ने दिशामा योजना केन्द्रित रहेका थिए। त्यसो छैटौँ र सातौँमा हेर्नुभयो भने तपाईँको छैटौँ र सातौँमा के भन्छ, तीव्र आर्थिक वृद्धि गर्ने र जनताका न्यूनतम आधारभूत आवश्यकता पूर्ति गर्ने, परिपूर्ति गर्ने कुरामा जोड दिएका थिए छैटौँ र सातौँ योजनाले। आठौँ योजनाले अब के भयो त भन्दाखेरि हाम्रो चाहिँ उदारीकरणको नीति लिए, निजीकरण को नीति लियो हाम्रो, होइन। अनि हाम्रो चाहिँ 2046 सालमा बहुदलीय चाहिँ व्यवस्थाको पुनर्स्थापना भयो, होइन। एउटा पञ्चायती शासन व्यवस्थाबाट हामी चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा आइसकेपछि हाम्रो संरचना, हाम्रो आर्थिक संरचनामा परिवर्तन भयो। हामीले चाहिँ होइन उदारवादी अर्थव्यवस्था अवलम्बन गऱ्यौँ भनेको निजी क्षेत्र होइन को भूमिका अभिवृद्धि भयो, निजीकरणलाई जोड दियौँ, हाम्रा सार्वजनिक संस्थानहरू निजीकरण भए। आर्थिक सुधार मार्फत दिगो आर्थिक वृद्धि हासिल गर्ने, गरिबी घटाउने र क्षेत्रीय असन्तुलनलाई घटाउने उद्देश्य यो आठौँ योजनाले लिएको थियो। त्यसै नौ र दसौँ हेर्नुभयो भने नौ र दसौँ भनेको गरिबी निवारणका लागि, होइन, गरिबी निवारणमा जोड दिए दुईटै योजनाले। दुईटै योजनाको उद्देश्य के थिए त भन्दाखेरि गरिबी निवारणलाई एकल उद्देश्यका रूपमा लिएका थिए, होइन। दसौँ योजनाले त चाहिँ पिआरएसपी चाहिँ एउटा 20 वर्ष दीर्घकालीन रणनीति नै लिएको थियो, होइन, दसौँ योजनाले, होइन। दसौँ योजनाले अर्को के गरेको भन्दाखेरि सहस्राब्दी विकास लक्ष्य एमडिजी एम के अरे एमडिजी भन्छ नि, होइन, हो त्यो एमडिजीको चाहिँ आन्तरिकरण गर्ने योजनाको रूपमा चाहिँ दसौँ योजना लगेको थियो, जसले चाहिँ त्यो दिगो सहस्राब्दी विकास लक्ष्यलाई आन्तरिकरण गरी गरिबी निवारण गर्ने रणनीति पत्रका रूपमा चाहिँ तर्जुमा गरिएको थियो दसौँ योजना। त्यसपछि आउनुभयो भने 11औँ र 12औँमा आउनुभयो भने यसले चाहिँ यो भनेको के हो त भन्दाखेरि तपाईँको अब हामी चाहिँ जब द्वन्द्व अन्त्य भयो, द्वन्द्वपछि आएको योजना भनेको 11औँ र 12औँ हो, 11औँ र 11औँ हो। त्यसपछि त्यो 11औँ र 12औँले के लियो भन्दाखेरि दिगो शान्ति हासिल गर्ने, पुनर्निर्माणमा जोड दिने, हाम्रो चाहिँ द्वन्द्वकालमा भत्किएका हाम्रा चाहिँ पुलहरू, हाम्रा चाहिँ विभिन्न चाहिँ भौतिक संरचनाहरूलाई पुनर्निर्माण गर्ने, राहत प्रदान गर्ने, पुनर्स्थापनालाई केन्द्रमा राखी रोजगारी सिर्जना मार्फत गरिब र असमानता कम गर्ने कुरामा चाहिँ यो 11 र 12 योजनाले जोड दिएका थिए। त्यसै 13औँ योजनामा हेर्नुभयो भने नेपाललाई अब चाहिँ एउटा अति कम विकसितबाट चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्यको रूपमा चाहिँ 13 योजना लियो। सन् 2022सम्म अति कम विकसित राष्ट्रको हैसियतबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्य र गरिबी निवारण, जनताको जीवनस्तरमा परिवर्तन ल्याउने उद्देश्य 13औँ योजना लियो। त्यस 14औँले के लियो भन्दाखेरि तपाईँले 14औँ चाहिँ अब हाम्रो सङ्घीयता संविधान जारी भइसकेपछि पहिलो योजना भनेको 14औँ योजना हो। 14औँ योजनाले के गर्यो भन्दाखेरि सन् 2030सम्म नेपाललाई मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्ने। हेर्नुहोस् है, सन् 2030सम्म नेपाललाई मध्यम आय भएको मुलुकमा के गर्ने, स्तरोन्नति गर्ने, गरिबी निवारण गर्ने, सामाजिक रूपान्तरण गर्ने र सङ्घीय स्वरूपको शासकीय व्यवस्थालाई मार्गदर्शन गर्ने योजनाको रूपमा 14औँ योजना रहेको थियो। छोटो छोटो लेख्ने, यो धेरै लामो हुन्छ, छोटो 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 गर्ने है। अब मैले अलि छोटो गरेको छु। 15औँ योजनाले लिनुभयो भने 15औँ योजना त हाम्रो दीर्घकालीन सोच 2100को दीर्घकालीन सोच हासिल गर्ने, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच लिएको पहिलो दीर्घकालीन सोच राख्ने योजना भनेको 15औँ योजना हो, होइन, जसमा चाहिँ विक्रम 2100सम्म नेपाललाई समृद्ध मुलुकको रूपमा पुर्याउने गरी समृद्ध नेपाल सुखी नेपालको दीर्घकालीन सोच 2100 तय गरियो र यस दीर्घकालीन यो सोच प्राप्तिका लागि 15औँदेखि 19औँ भनेको 15औँदेखि 19औँवटा 5वटा अवधि योजना कार्यान्वयन गर्ने यो गरिने योजना छ। भनेको 15 योजना यो दीर्घकालीन सोच भनेको 2100 हासिल गर्नका लागि हाम्रा 5वटा अवधि योजनाहरू जरुरी अथवा कार्यान्वयन गर्ने भनेर उद्देश्य लियो, जसमा चाहिँ उल्लेखित दीर्घकालीन सोच 2100को जग तयार गर्ने आधार योजनाको रूपमा तर्जुमा गरिएको र 15औँ योजनाले नेपाललाई उच्च आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने आधार निर्माण गर्ने राष्ट्रिय लक्ष्य लिएको थियो। अब हेर्नुहोस्, अब त्यसपछि यद्यपि यति हुँदाहुँदै पनि 16औँ योजना पनि हाम्रो चाहिँ अहिले कार्यान्वयनको अवस्थामा छ भनेर लेखिदिने है। 16औँ योजना पनि अहिले कार्यान्वयनको अवस्थामा छ। त्यसपछि अब यद्यपि अहिलेसम्मका सबै योजनाले आर्थिक वृद्धि र विकासका लक्ष्य लिएका भए तापनि छैटौँ, सातौँ र चौधौँ योजना बाहेक अन्य योजनाले लिएका लक्ष्यहरू तोकिएको लक्ष्य प्राप्त गर्न सफल भएको देखिँदैन। हेर्नुहोस् है, छैटौँ, सातौँ र चौधौँ योजनाले आर्थिक वृद्धिको लक्ष्य जुन लक्ष्य लिएका थिए त्यो लक्ष्य हासिल गर्न सके, त्यो बाहेकका अरू योजनाले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सकेनन्। समग्रमा सामाजिक पूर्वाधारको विकासमा सन्तोषजनक प्रगति भए तापनि, हेर्नुहोस् है, सामाजिक पूर्वाधारमा हाम्रो सन्तोषजनक प्रगति छ, हाम्रो चाहिँ मातृ मृत्युदर घटेको छ, शिशु मृत्युदर घटेको छ, महिलाको स्तर वृद्धि भएको छ, होइन, हाम्रा चाहिँ शिशु स्याहार अथवा चाहिँ हाम्रो साक्षरता दर विस्तार भएको छ, हाम्रो स्वास्थ्यमा पहुँच विस्तार भएको छ, सन्तोषजनक छ, सन्तोषजनक भनेको छ है, सन्तोषजनक प्रगति भए तापनि भौतिक पूर्वाधारको विकास तथा आर्थिक पूर्वाधारको विकासमा अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। हेर्नुहोस् है, हाम्रा भौतिक पूर्वाधारहरू, हाम्रा आर्थिक पूर्वाधारहरूको विकास अपेक्षित हुन सकेको छैन। यो जति हामीले चाहिँ योजनाबद्ध विकास गऱ्यौँ यो हुन सकेको छैन। नेपालमा उपलब्ध प्राकृतिक स्रोत साधन विकासको सम्भावनाको आधारमा, हेर्नुहोस् है, हामीसँग जति अभाइलेबल रिसोर्स छ नि र हाम्रो विकासको सम्भावनाको आधार, सम्भावनाको जुन विकासको सम्भावना हुनुपर्ने हो त्यो सम्भावनाको आधारमा सोचे अनुरूप प्रगति हासिल हुन सकेको छैन। विश्वको मानचित्रमा नेपाल अझै पनि अल्पविकसित र गरिब मुलुकको रूपमा रहनुले योजनाबद्ध विकासमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको यथार्थता हाम्रो सामु रहेको छ भनेर यसरी लेखिदिँदा हुन्छ है। अलिकति आफ्नो मौलिक भाषामा पनि लेख्नु होला है, मौलिक भाषामा नलेखेसम्म तपाईँ पास हुनुहुन्न है। नेपालमा आर्थिक विकास योजनामा देखेका समस्याहरू के के हुन् त? अब विकास योजना देखेका समस्या के हुन् त? विकास योजना हाम्रो अवधारणा नै स्पष्ट नभएका र स्रोतको भरपर्दो सुनिश्चितता बिना योजना तर्जुमा गरिनु। हेर्नुहोस् है, अवधारणा स्पष्ट नभएका र स्रोतको भरपर्दो सुनिश्चितता बिना योजना तर्जुमा गरिनु। स्रोत छैन, स्रोत सुनिश्चितता छैन, हैन, अनि योजना तर्जुमा गर्नु। त्यो योजनालाई कार्यान्वयन गर्ने त के हो? बजेटले हो नि त, स्रोतले हो नि त। तर त्यो स्रोत बिना योजनाहरू, महत्त्वाकांक्षी योजनाहरू, हाम्रा महत्त्वाकांक्षी योजनाहरू के हुन्छ तय गर्नु एउटा समस्या। अर्को, बारम्बारको सरकारको परिवर्तनले गर्दा योजनाप्रति राजनीतिक नेतृत्वको अपनत्व ग्रहण नगरिनु। हेर्नुहोस् है, हाम्रो सरकार के हुन्छ, परिवर्तन भइरहेको छ बेला बेला। अब संविधान जारी भएपछि चाहिँ अलिकति स्थिर हुन्छ भनेर हामीले होइन सोचेका थियौँ, तर सरकार त परिवर्तन फेरि अस्थिर भयो। त्यसले गर्दा बारम्बारको सरकार परिवर्तनले गर्दा योजनाप्रति अर्को कुनै एउटा पार्टीले बनाएको योजना होइन, अझ मानौ सोह्र योजना होइन बनाएको, जुन सरकारमा योजना बन्दाखेरि जुन सरकार थियो त्यसले त आफ्नो भिजन मिसन होइन एउटा योजनामा हुन्छ। अब अर्को चाहिँ पार्टी सरकारको नेतृत्व गर्दा त्यो प्रति अपनत्व ग्रहण नगर्नु। अर्को, योजना कार्यान्वयन गर्न संस्थाका संरचना कमजोर हुनु। हाम्रो योजना कार्यान्वयन गर्ने हाम्रा चाहिँ मन्त्रालयहरू, हाम्रा योजना आयोग, हाम्रा चाहिँ कार्यालयहरू होइन, संस्थाको संरचना कमजोर हुनु, परम्परागत संरचना हुनु, उनीहरूको कार्य संस्कृति पनि के हुन्छ कमजोर हुनु। अर्को, अर्थतन्त्रको संरचना समस्या होइन, अर्थतन्त्रको संरचनाको समस्या होइन, भनेको चाहिँ हाम्रा चाहिँ कृषि क्षेत्रले योगदान गर्न नसक्नु, कृषि क्षेत्र चाहिँ परम्परागत अथवा चाहिँ आधुनिकीकरण हुन नसक्नु होइन, अनौपचारिक क्षेत्रको हिस्सा अधिक हुनु होइन, अनौपचारिक क्षेत्र होइन जो करको दायरामा आएको छैन होइन, त्यस्ता चाहिँ अनौपचारिक अर्थतन्त्र अधिक हुनु, त्यो पनि एउटा समस्या हो। अर्को, कृषि र उद्योग क्षेत्रको न्यून उत्पादन उत्पादकत्व र कमजोर प्रतिस्पर्धा क्षमता होइन, कृषि क्षेत्रको उद्योगको चाहिँ न्यून उत्पादन उत्पादकत्व र उनीहरूले चाहिँ अन्य उनीहरू उत्पादन गरेका वस्तुहरू प्रतिस्पर्धी छैनन् र उद्योगहरूले अन्य बाह्य देशहरूको उद्योगसँग प्रतिस्पर्धा गर्न सकेका छैनन्। अनि उपभोगमुखी आयात छ, हाम्रो आयात पनि के छ, उपभोगमुखी छ। हामीले आयात गरिसकेपछि चाहिँ त्यो आयातबाट आयात गरेका वस्तुहरू होइन उत्पादनमुखी हुन नसक्नु होइन, न्यून निर्यात क्षमता छ, हाम्रो निर्यात क्षमता कमजोर छ, उच्च व्यापार घाटा छ। अनि न्यून आन्तरिक रोजगारी र बढ्दो युवा पलायन छ, हाम्रा चाहिँ युवाहरू चाहिँ विदेश पलायन, ब्रेन ड्रेन भएको अवस्था छ होइन, न्यून रोजगारीको अवस्था छ, रोजगारी अवस्था कमजोर छ, हाम्रो अनुत्पादक शिक्षा प्रणाली छ, कमजोर मानव स्रोत व्यवस्थापन छ होइन, अनि यी कुराहरू लेख्ने। अनि अनुगमन मूल्याङ्कन प्रणाली कमजोर छ, होइन? अब यो योजनाबद्ध विकासका समस्या लेख्दाखेरि योजना तर्जुमामा समस्या छ, कार्यान्वयनमा समस्या छ, अनुगमन मूल्याङ्कनमा समस्या, तिनवटा चरणबाट समस्या लेख्दा पनि हुन्छ है। ल। ल, समाधानका उपाय। अब समाधानका उपाय विकासको दीर्घकालीन सोच, प्राथमिकता, रणनीति, राष्ट्र रणनीतिमा राष्ट्रिय सहमति, स्थिरता कायम गर्ने। हेर्नुहोस् है, समाधानको उपायमा के? विकासको दीर्घकालीन सोच, प्राथमिकता, रणनीतिमा राष्ट्रिय सहमति र स्थिरता कायम गर्ने। हाम्रो विकासको दीर्घकालीन सोच समृद्ध नेपाल, सुखी नेपाली, होइन? अथवा हाम्रा विकासका प्राथमिकताहरू, रणनीतिमा राष्ट्रिय सहमति भनेको सबै राजनीतिक दलहरूको राष्ट्रिय सहमति हुनु पर्यो, स्थिरता कायम हुनु पर्यो। जोसुकै पार्टी सरकारमा आए पनि योजनाले लिएका सोच, प्राथमिकता, रणनीति फेरबदल हुनु भएन। त्यही अनुसार हाम्रा नीति, योजना, कार्यक्रम, बजेटहरू निर्माण हुनु पर्यो एउटा। अर्को, विश्वसनीय सूचना तथ्याङ्क प्रणालीको विकास गरी अनुसन्धान र तथ्यमा आधारित योजना तर्जुमा गर्ने। हेर्नुहोस् है, हाम्रा योजना तर्जुमा पनि हचुवाको भरमा होइन, तथ्य तथ्याङ्कमा आधारित रहेर विश्वसनीय र अनुसन्धानमा आधारित भएर योजना तर्जुमा गर्ने। अनि सङ्घ, प्रदेश, स्थानीय तहका विकास नीति योजनाबीच सामञ्जस्यता कायम गर्ने, होइन? अब यो योजनाको लक्ष्य हासिल गर्ने त के हो त? सङ्घीय सरकारले मात्र हो र? होइन नि त, होइन? भनेको सङ्घले पनि त्यसमा योगदान गर्नुपर्छ, स्थानीय तहले पनि गर्नुपर्छ, प्रदेशले पनि गर्नुपर्छ। यी सबैको प्रयासबाट मात्रै राष्ट्रिय लक्ष्य हासिल हुने हो नि त, होइन? एउटा छुट्टै हिँड्ने, अर्को छुट्टै हिँड्ने हो भने त हाम्रो विकासको लक्ष्य, उद्देश्य, प्राथमिकता, होइन, प्राप्ति हुन सक्दैन। त्यसले गर्दा यी सबै तहका अथवा तिनै तहका चाहिँ विकास नीति योजनाबीच सामञ्जस्यता हुनु, हार्मोनियस रिलेसन हुनु पर्यो। तिनै तहका योजना निकाय र अधिकारीहरूको क्षमता विकास गर्ने। हाम्रा तिनै तहका योजना निकाय, होइन, योजना कार्यान्वयन गर्ने पदाधिकारी अथवा योजना कार्यान्वयन गर्ने निकायहरूको क्षमता विकास गर्ने, होइन, क्यापेसिटी डेभलपमेन्ट गर्ने। अनि योजना निकायका प्रतिस्पर्धाका आधारमा योजना, होइन, निकायमा प्रतिस्पर्धाका आधारमा ख्याति प्राप्त विषय विज्ञ, होइन, विषय क्षेत्रका विज्ञलाई उपाध्यक्ष र सदस्य नियुक्ति गर्ने। हाम्रो चाहिँ विकास योजनामा चाहिँ के छ भन्दाखेरि तपाईँको राजनीतिक नियुक्ति हुन्छ। त्यो राजनीतिक नियुक्तिलाई निरुत्साहित गरेर ख्याति प्राप्त र विषय विज्ञका आधारमा मात्रै के हुन्छ, सदस्य र अध्यक्षहरू नियुक्ति गर्ने, उपाध्यक्षहरू नियुक्ति गर्ने। योजना र तथ्याङ्क सेवालाई क्रियाशील बनाई, होइन, योजना र तथ्याङ्क सेवालाई क्रियाशील बनाई योजना आयोग र मन्त्रालयका योजना तथा अनुगमन महाशाखाका सेवा कर्मचारीहरूको, होइन, सेवाका कर्मचारी रहने व्यवस्था गर्ने। भनेको हाम्रो चाहिँ के छ, तथ्याङ्क सेवा छ नि, योजना तथा तथ्याङ्क सेवा, होइन, नेपाल प्रशासन सेवा, नेपाल कृषि सेवा छ नि, हो त्यो योजना तथा तथ्याङ्क सेवालाई क्रियाशील बनाई र मन्त्रालयका योजना र अनुगमन शाखामा रहेका सेवाका कर्मचारीलाई रहने व्यवस्था गर्ने, उपलब्ध क्षमता अनुसार कार्यान्वयन गर्न सक्ने गरी यथार्थपरक योजना तर्जुमा गर्ने भनेर यी कुराहरू लेख्ने, होइन? ल, यो धेरै छ। अब भने योजना र आयोजना तर्जुमा र कार्यान्वयन र लाभको वितरणमा सरोकारहरूको अर्थपूर्ण सहभागिता गर्ने, होइन? विकास योजना देशको आर्थिक, सामाजिक र सामाजिक न्याय समृद्धि हासिल गर्न गरिने योजनाबद्ध विकास प्रयास भएकोले माथि उल्लेखित समस्यालाई समाधान गर्न सकेमा मात्रै योजना लिएका अपेक्षित लक्ष्य हासिल गर्न सक्ने देखिन्छ भनेर लेख्ने। अब नेपालको संविधानमा उल्लेखित विकास सम्बन्धी नीतिहरू के हुन्? अब नेपालको संविधानमा उल्लेखित विकास सम्बन्धी नीतिहरू त संविधानमा जे छ त्यही कुराहरू लेख्ने हो, होइन? क्षेत्रीय सन्तुलन कायम गर्ने, होइन, समावेशी विकासका रणनीति र कार्यक्रम तर्जुमा गर्ने भनेको छ, होइन, विकासमा पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने भनेको छ, होइन, विकासमा जनसहभागिता अभिवृद्धि गर्ने भनेको छ, होइन, जनसङ्ख्या तथ्याङ्कलाई राष्ट्रिय विकासमा योजनासँग आबद्ध गर्ने भनेको छ, विकासको चाहिँ प्रतिफल चाहिँ वितरणमा चाहिँ प्राथमिकता दिने, विपन्न व्यक्तिलाई प्राथमिकता दिने भनेको छ। अब सुशासनका चाहिँ हाम्रा चाहिँ समस्याहरू के छन् त भन्दाखेरि नेपालमा सुशासनका समस्याहरू के छन् त भन्दाखेरि अब राजनीतिक स्थिरता सँगसँगै नीतिगत स्थिरता नहुनु, होइन, अनि त्यसै चाहिँ निहित स्वार्थका लागि बारम्बार कानुन परिवर्तन हुनु, होइन, अनि सार्वजनिक प्रशासन नतिजामुखी र विकासमुखी बन्न नसक्नु अथवा विकासमुखी प्रशासन हुन नसक्नु, त्यो समस्या छ।
अनि सार्वजनिक सेवा प्रवाह प्रक्रियामुखी होइन, प्रक्रियामुखी हुनु, प्रोसेस ओरिएन्टेड हुनु होइन, रिजल्ट ओरिएन्टेड हुन नसक्नु, सेवा प्रवाहमा अनियमितता र भ्रष्टाचार हुनु होइन, यी समस्याहरू आएका छन्। अनि मानवाधिकारको सबल कार्यान्वयन र चाहिँ हुन नसक्नु, मौलिक हक विस्तार भएअनुसार त्यसको कार्यान्वयन प्रभावकारी नहुनु। हेर्नु त, हाम्रो मौलिक हक त विस्तार भयो होइन, 31वटा मौलिक भयो, तर त्यो 31वटा मौलिक हक विस्तार भएअनुसार त्यसको कार्यान्वयन अवस्था चाहिँ के छ, कमजोर छ। अनि दण्डहीनता अवस्था कायमै छ होइन। अनि अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण छ। अपराधबाट बच्नकै लागि चाहिँ राजनीतिको छायामा चाहिँ छाया खोज्ने प्रवृत्ति छ। हेर्नुहोस् है, कोही भ्रष्टाचारमा मुछ्यो अथवा कोही अपराधमा संलग्न छ भने त्यो अपराधबाट बच्नकै लागि राजनीतिको संरक्षणमा बस्ने, छायामा बस्ने, राजनीतिमा संलग्न हुने, पार्टीको केन्द्रीय सदस्य हुने अथवा चाहिँ चुनावमा उठ्ने ती समस्या छन्। अनि न्याय प्रणाली पनि विश्वसनीय गुणस्तरीय छैन। न्यायाधीश नियुक्ति योग्यता प्रणालीमा आधारित नभई दलको रोजाइमा पर्नु, अनि प्राकृतिक स्रोत साधनको प्रभावकारी र न्यायोचित वितरण नहुनु, यी समस्या छन्। अब नजिर भन्नाले के भन्छ, न्यायिक प्रक्रियामा नजिरको भूमिका। अब नजिर भनेको त तपाईँलाई थाहै छ, मुद्दा मामिलाको रूपमा सर्वोच्च अदालतबाट प्रतिपादित न्यायिक सिद्धान्त नै नजिर हो। यसलाई न्यायाधीश निर्मित कानुन पनि भनिन्छ होइन। कानुनी रिक्तता, अस्पष्टता, दुविधामा सक्षम अदालतले कानुनको व्याख्या गर्दा होइन प्रतिपादन गरेको सिद्धान्त त्यस्तै अन्य विवाद वा तथ्यमा प्रयोग गरिन्छ भने त्यसलाई के हुन्छ, नजिर भनिन्छ भनेर भन्ने होइन। अथवा चाहिँ विधायिकाले निर्माण गरेको कानुनमा रहेको रिक्ततालाई पूर्ति गर्नका लागि होइन, अभाव हुन नदिनका लागि अथवा समाजमा कानुनको अभाव हुन नदिनका लागि माथिल्लो अदालतबाट कानुनको व्याख्या गर्दा जन्मिने नयाँ कानुनी सिद्धान्त नै नजिर हो। नजिर एकपटक प्रतिपादन भइसकेपछि माथिल्लो अदालत र ऐनद्वारा खारेज नभएसम्म सबै अदालतका लागि के हुन्छ, बाध्यकारी हुन्छ होइन। हाम्रो सन्दर्भमा सर्वोच्च अदालतले मात्रै नजिर प्रतिपादन गर्छ, उच्च अदालतले प्रतिपादन गर्न सक्दैन होइन। तर भारत होइन, त्यसपछि चाहिँ हाम्रो अमेरिका लगायतका देशहरूमा चाहिँ तपाईँको उच्च अदालतले पनि नजिर प्रतिपादन गर्न सक्छ भनेर भन्ने। अब यसको महत्त्व के हो त भन्दाखेरि कानुन समसामयिक कानुन प्राप्त गर्न सकिन्छ होइन। अब विधायकी, हाम्रो विधायकी प्रक्रिया लामो हुन्छ, विधायीबाट कानुन बन्न चाहिँ कतिौँ समय होइन। अब निजाम एसिया ऐन हेर्नु त कति वर्ष भइसक्यो, 10 वर्षै भइसक्यो, आएको छैन। हो, न्यायिक प्रक्रियाबाट अथवा नजिरबाट बन्ने कानुन के हुन्छ, समसामयिक कानुन प्राप्त गर्न सकिन्छ। अनि कानुनका ज्ञाताको न्यायिक मनको प्रयोग हुन्छ। हेर्नुहोस् है, कानुनका ज्ञाता भनेको न्यायिक मन भनेको के हुन्छ भनेको, न्यायिक मन भनेको कस्तो भन्दाखेरि तपाईँको अरू विधायिकासँग न्यायिक मन नहुन सक्छ, विधायिकासँग न्यायिक मन नहुन सक्छ, तर न्यायाधीशसँग जो नजिर प्रतिपादन गर्छन् तिनीहरूसँग के हुन्छ, न्यायिक मन हुन्छ, जुडिसियल माइन्ड हुन्छ। त्यो जुडिसियल माइन्डको प्रयोग गर्न पनि अथवा न्यायिक मनको प्रयोगबाट बनेको कानुन गलत हुँदैन। त्यसले गर्दा न्यायिक मनको प्रयोग हुने भएकाले पनि नजिरको महत्त्व छ। अर्को कानुनको व्याख्या मार्फत कानुनको विकासलाई सही मार्ग प्रदान गर्न। हेर्नुहोस् है, कानुन कसरी विकास भइरहेको छ, राज्यले कानुन कुन ढङ्गले बनाइरहेको छ, ढङ्गले बनाएको छ कि छैन, त्यहाँ के कमजोरी भए अथवा के चाहिँ त्रुटिहरू भयो भने औँल्याउने काम पनि के हुन्छ, नजिरले गरिदिन्छ। यो कानुन यसरी बनाऊ है, यो चाहिँ कानुन राम्रो भएन, यी प्रक्रियाहरू पुगेन भनेर चाहिँ अदालतले के गर्छ भने तपाईँको कानुनको व्याख्यामा रहेका चाहिँ अस्पष्टता, दुविधा होइन लाई चाहिँ व्याख्या गरी कानुनको सही मार्ग प्रदान गर्न पनि यसले मद्दत। अर्को व्यवस्थित र परिमार्जित कानुन प्राप्त गर्न सकिन्छ। अनि न्यायाधीशबाट हुन सक्ने पक्षपात, त्रुटि र गैरकानुनी कार्यलाई रोक्न पनि यसले के गर्छ, नजिरले मद्दत गर्छ। भनेको एकपटक नजिर प्रतिपादन भइसकेपछि सबै अड्डा, अदालत, स्वयं सर्वोच्च अदालतले पनि के भन्छ, पालना गर्नुपर्छ। त्यसले गर्दा जथाभावी रूपमा चाहिँ कानुनी त्रुटि अथवा न्यायाधीशबाट हुने कुनै पक्षपात, गैरकानुनी क्रियाकलाप रोक्न पनि यसले मद्दत गर्छ होइन। नजिर भएपछि त त्यो नजिरभन्दा बाहिर गएर त फैसला गर्न मिलेन। अर्को न्यायमा निष्पक्षता, अनुमान योग्यता र चाहिँ निश्चयता अथवा सर्टेन्टी कायम हासिल गर्न पनि यसले मद्दत गर्छ। समाजको आवश्यकता अनुसार कानुन प्राप्त गर्न अनि कानुनको अनुवाद चाहिँ निरन्तर अध्ययन खोजीको परिणामस्वरूप कानुन प्राप्त गर्ने भएकाले पनि यो नजिरको महत्त्व रहेको छ भनेर लेख्ने। अब आरक्षण भनेको के हो होइन? आरक्षण भनेको राज्यको मूल प्रवाहमा पछाडि परेका निश्चित जाति, वर्ग, क्षेत्र, लिङ्गलाई प्रतिस्पर्धा गराई सहभागी गराउने, बढाउने निश्चित उपाय नै आरक्षण हो। यसमा चाहिँ समाजमा वञ्चित र बहिष्कारमा परेका व्यक्तिलाई रोजगारीको अवसर सुनिश्चित गरी कोटा निर्धारण गर्नु नै आरक्षण हो। यो संरक्षणवादी अवधारणा हो, यो अल्पकालीन व्यवस्था हो। यो आरक्षण भनेको के हो त? अल्पकालीन व्यवस्था हो। तर अहिलेसम्म पनि हामीले चाहिँ यसलाई रिभ्यू गरेका छैनौँ, होइन? अल्पकालीन व्यवस्था भए पनि हाम्रो 10-10 वर्षमा रिभ्यू गर्ने भनेको छ, तर रिभ्यू हुन सकेको छैन। अब यसको औचित्य के हो त भनेको, होइन, तपाईँले औचित्य के हो त? प्रशासनिक संयन्त्रमा लक्षित वर्गहरूको प्रतिनिधित्व र चाहिँ सहभागिता सुनिश्चित गर्न, सबैको पहिचानलाई सम्मान गर्न, विविधता व्यवस्थापन गर्न, द्वन्द्व व्यवस्थापन गर्न, विभेद र शोषणमुक्त समाज निर्माण गर्न, होइन, बहिष्करण र वञ्चितीकरणमा परेका वर्ग उत्थान गर्न, लोकतन्त्रको संस्थागत विकास गर्न, सामाजिक न्याय कायम गर्न, राष्ट्रिय एकता र अखण्डतालाई मजबुत बनाउन, राज्य प्रणालीमा सबैलाई मूल प्रवाहीकरण गर्न, मेन स्ट्रिमिङमा ल्याउन र राज्यबाट भएको ऐतिहासिक गल्ती कमजोरीको क्षतिपूर्ति प्रदान गर्न यसको महत्त्व आवश्यक पर्छ। लोकतन्त्र मापनको कडीको रूपमा सूचना हकलाई लिइन्छ किन? हेर्नुहोस् है, लोकतन्त्र मापनको कडीको रूपमा सूचना हकलाई लिइन्छ किन? सूचना हकलाई लोकतन्त्र मापनको कडी मानिनको कारणहरू के के हुन्? अथवा मेजरिङ रड अफ डेमोक्रेसी भन्छ कि आरटिआईलाई। आरटिआईलाई हामीले चाहिँ राइट टु इन्फर्मेसनलाई के भन्छ? मेजरिङ रड अफ डेमोक्रेसी भनिन्छ। किन त भन्दाखेरि अब यो यस्तो क्वेसन लेख्दाखेरि तपाईँले लोकतन्त्र भनेको पनि बुझ्नुपर्ने हुन्छ, सूचना हकको पनि, दुइटै कुराको बुझ्नुभयो भने मात्रै यो लेख्न सकिन्छ, होइन? दुइटैमा क्लियर हुनु पर्यो। अब सूचना हकले शासन व्यवस्थाका सम्पूर्ण गतिविधिलाई खुल्ला र पारदर्शी गर्दछ। सूचना हकले के गर्छ त? शासन व्यवस्थाका सम्पूर्ण गतिविधिलाई के गर्छ? खुल्ला र स्पष्ट पार्न मद्दत गर्छ सूचना हकले। जस्तो उदाहरणको रूपमा निर्णयहरू खुल्ला गर्छ, खर्चहरू कहाँ कहाँ खर्च भयो, कति खर्च गर्यो खुलाउन मद्दत गर्छ, नीति र कार्यक्रम सार्वजनिक गर्नुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ? लोकतन्त्र बलियो हुन्छ। जहाँ पारदर्शिता धेरै हुन्छ, जहाँ सरकारका हरेक गतिविधि, सार्वजनिक पदाधिकारी चाहिँ गतिविधि पारदर्शी हुन्छन्, त्यहाँ लोकतन्त्र बलियो हुन्छ। भनेको जहाँ पारदर्शिता भयो भने के हुन्छ? लोकतन्त्र बलियो। भने त्यो पारदर्शिता बढाउने कसले हो? सूचना हकले हो। सूचना हकले पारदर्शिता बढाउँछ, पारदर्शिता बढ्यो भने के हुन्छ? लोकतन्त्र बलियो हुन्छ। एउटा। अर्को, सूचना हकले सार्वजनिक पदाधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउँछ। हेर्नु त, केही पनि गर्नु नपर्ने, जहाँ खर्च गरे पनि भयो, जे गरे पनि भयो, नीति कानुन जस्ता बनाए पनि भयो, जनताप्रति जवाबदेही हुनु परेन अथवा आफूले गरेको कामप्रति जवाबदेही जिम्मेवार हुनु परेन भने त्यो के हो त? त्यो लोकतन्त्र हुन सक्छ त? सक्दैन। त्यसले गर्दा सूचना हकले के गर्छ त? सार्वजनिक पदाधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउँछ। तिमीले के गर्यौ त्यसको जवाब देऊ। कसलाई? जनतालाई, होइन? तपाईँले कुनै सार्वजनिक पदाधिकारीले केही काम गर्यो भने त्यसको जवाब कसलाई दिनु पर्यो? सेवाग्राहीलाई दिनु पर्यो। हो, यो स्थिति कसले? सूचना हकले के गर्छ? सिर्जना गर्छ। त्यसले गर्दा जवाबदेहितापूर्ण कार्य संस्कृतिले मात्रै लोकतन्त्रलाई उन्नत बनाउँछ। यदि आफूले गरेको कामप्रति जवाबदेही हुने संस्कृतिको विकास छैन भने त्यो लोकतन्त्र बलियो हुन सक्दैन। एउटा त्यसले गर्दा सूचना हकले पनि यो जवाबदेहिता र जिम्मेवारी बढाउने भएकाले जवाबदेहितापूर्ण कार्य संस्कृतिले के हुन्छ? लोकतन्त्रलाई उन्नत बनाउँछ। अर्को, लोकतन्त्रमा नारीलाई शक्तिको रूपमा लिइन्छ। हेर्नु त, डेमोक्रेसीमा के हुन्छ? पिपुल are power, होइन, पिपुल are supreme भन्छ नि, होइन? नागरिक चाहिँ के हुन्छ? सर्वोच्च हुन्, सर्वोच्च शक्ति हो भनिन्छ नि। हो, त्यो सर्वोच्च शक्ति सूचना हकले पनि के हुन्छ? तिनीहरूलाई सर्वोच्च शक्ति मानिदिन्छ। त्यो सर्वोच्च शक्ति बनाउन मद्दत गर्छ। के गरेर? सूचना हकले नारीलाई सूचनाहरू प्रदान गरेर, नारीलाई सशक्त बनाएर, सूचना हक प्राप्त गर्नका लागि आवाज उठाउने, सशक्त बनाउने, सचेतीकरण गर्ने काम सूचना हकले गर्छ। अनि जब एउटा राज्यमा चाहिँ नारीले आवाज उठाउन सक्छन्, सशक्त हुन्छन्, सचेत हुन्छन्, अनि त्यो सचेत नागरिक लोकतन्त्रको लागि के हो त? राम्रो हो कि नराम्रो हो? हो, त्यसले गर्दा सूचना हकले के हुन्छ? एउटा सशक्त सचेत नागरिकको विकास गर्छ। जब एउटा नागरिक सचेत भयो, सशक्त भयो, उसले योग्य उम्मेदवार छनौट गर्न सक्छ, सही उम्मेदवार छनौट गर्न सक्छ, आफ्नो विवेकको प्रयोग गर्न सक्छ। जब सही उम्मेदवार छनौट गर्छ, उसले बनाउने कानुन पनि के हुन्छ भन्दाखेरि तपाईँको राम्रा कानुन बनाउँछ, जनताको हितका लागि कानुन बनाउँछ। त्यसले गर्दा यो सूचना हकले के हुन्छ? लोकतन्त्रको मापन गर्छ। अर्को, लोकतन्त्रमा जनताको सहभागिता अपरिहार्यता हुन्छ। हेर्नु त, लोकतन्त्रमा के हुन्छ? जनताको सहभागिता अपरिहार्य हुन्छ। जनताको सहभागिता बिना लोकतन्त्र रहन सक्दैन। पिपुल पार्टिसिपेसन हुन्छ। हाम्रो अब्राहम लिङ्कनले के हुन्छ? जनताको लागि जनताकै, जनताद्वारा जनताको लागि जनताद्वारा भनेको थियो नि, होइन? भनेको के हो त? त्यो सहभागिता, जनताको सहभागिता, नीति कानुन विकास निर्माण शासन सबै प्रक्रियामा जनताको सहभागिता। अनि के गर्छ? आरटिआईले निर्णयका हरेक प्रक्रियामा जनताको सक्रिय सहभागिता सुनिश्चित गर्छ।
भनेको सूचना हकले निर्णयका हरेक प्रक्रियामा जनताको सहभागिता सुनिश्चित गरिदिन्छ। अनि त्यो सहभागिता सुनिश्चित हुनु भनेको के हो त? लोकतन्त्रका लागि के हो त? अपरिहार्य हो। लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र मापन गर्ने एउटा आधार भ्रष्टाचार नियन्त्रणको अवस्था हो। कुनै पनि देशमा भ्रष्टाचार कति छ भन्ने कुरा त्यो देशको लोकतन्त्रको अवस्था मूल्याङ्कन हुन्छ के, होइन? त्यसले गर्दा लोकतन्त्र मापन गर्ने एउटा आधार भ्रष्टाचार नियन्त्रणको अवस्था हो। तर आरटिआईले के गर्छ त? त्यो भ्रष्टाचार हुनका लागि, भ्रष्टाचार हुन दिँदैन, शासन विकास र सेवा प्रवाहमा भ्रष्टाचार नियन्त्रण, अनियमितता र ढिलासुस्ती अन्त्य गर्न मद्दत गर्छ आरटिआईले, होइन, सूचना हकले। त्यसले गर्दा यो पनि एउटा लोकतन्त्रको एउटा आधारको रूपमा रहेको हुन्छ अथवा रडको रूपमा काम गरेको हुन्छ। लोकतान्त्रिक शासन व्यवस्थामा मात्रै मानवाधिकारहरू संरक्षण हुन्छ। हेर्नु त, जहाँ लोकतन्त्र हुन्छ त्यहाँ के हुन्छ? मानवाधिकारहरू संरक्षण हुन्छ, प्रचलन हुन्छ। र यो सूचना हक पनि के हो त? एउटा मानवाधिकारकै एउटा अङ्ग हो नि त। हो, त्यो सूचना हक पाउनु भनेको के हो त? मानवाधिकार संरक्षण हुनु हो, मानवाधिकार कार्यान्वयन हुनु हो नि, होइन? जहाँ मानवाधिकार कार्यान्वयन भयो त्यहाँ के हुन्छ? लोकतन्त्र बलियो हुन्छ। यसरी चाहिँ यसलाई चाहिँ एउटा मेजरिङ रड अफ डेमोक्रेसी भन्न सकिन्छ। मानवाधिकार विश्वव्यापी सिद्धान्त उल्लेख गरे नेपालमा मानवाधिकारको अवस्था सुधार गर्न के गर्नुपर्छ भनेर। अब मानवाधिकार सिद्धान्त भनेको समानता र विभेद रहितताको सिद्धान्त, होइन? कसैलाई सबैलाई समान चाहिँ अधिकार, समान सेवा सुविधा दिनुपर्छ, कसैलाई पनि विभेद गर्नु हुँदैन भन्ने सिद्धान्त। विश्वव्यापिता र अहरणीयका सिद्धान्त भनेको प्रिन्सिपल अफ युनिभर्सलिटी भनेको यो मानवाधिकार भनेको कुनै एउटा देश पछि हुँदैन। यो तपाईँ जुनसुकै देशमा गए पनि न्यूनतम मानवाधिकार तपाईँलाई प्रत्याभूति हुन्छ। विश्वव्यापीका सिद्धान्त भनेको तपाईँ जुनसुकै देशमा गए पनि मानवाधिकार के हुन्छ? संरक्षण हुन्छ। अहरणीय भनेको हरण गर्न सकिँदैन, त्यसलाई खोज्न सकिँदैन। अन्तर्सम्बन्धको सिद्धान्त भनेको एउटा मानवाधिकार अर्को मानवाधिकारसँग अन्तर्सम्बन्धित हुन्छन्, छुट्याएर हेर्न सकिँदैन। अविभाज्यताको सिद्धान्त भनेको होइन, यसलाई विभाजन गर्न सकिन्छ, यी सकिँदैन, यो मानवाधिकारलाई विभाजन गरेर हेर्न सकिँदैन। अनि राज्यको दायित्वको सिद्धान्त भनेको यो मानवाधिकार संरक्षण गर्नु राज्यको दायित्व हो, राज्यले नीति कानुन संरचना होइन बनाएको हुनुपर्छ। कानुनी शासनको सिद्धान्त भनेको मानवाधिकार संरक्षण गर्नका लागि राज्यमा कानुनको शासन मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ, होइन। पारदर्शिता उत्तरदायित्वको सिद्धान्त होइन, मानवाधिकार संरक्षण गर्नका लागि हाम्रा संस्था संरचना पदाधिकारीहरू उत्तरदायी हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने सिद्धान्त हो। मानवाधिकार सुधारका उपायहरू के के हुन् भने अन्तर्राष्ट्रिय दायित्व कार्यान्वयनका लागि नीति योजना निर्माण गर्ने, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका लागि कार्ययोजना बनाई लागू गर्ने, न्यायाधीश नियुक्तिमा चाहिँ योग्यता प्रणालीमा आधारित बनाउन कानुन संशोधन गर्ने, सरकारले मुद्दा फिर्ता र सजाय माफी गर्ने सम्बन्धी कानुनलाई पारदर्शी र पीडित को स्वीकृति आवश्यक बनाउने, होइन। कुनै पनि मुद्दा फिर्ता लग्दाखेरि होइन, अब तपाईँ हुनु भनौँ न, अब घरेलु हिंसाका मुद्दा होस् अथवा चाहिँ बहुविवाहका मुद्दा होस् अथवा चाहिँ कुनै पनि मुद्दाहरू, जातीय विभेदका मुद्दा होस्, होइन, जथाभावी फिर्ता नलिने, त्यो पीडितको स्वीकृति लिएर मात्र के हुन्छ फिर्ता। ती पनि के हुन्छ मानवाधिकारसँग जोडिएका छन् नि, होइन। विभिन्न चाहिँ हिंसा, हत्या, त्यो कुरा गर्ने। अनि राष्ट्रिय मानवाधिकारलाई आयोगलाई कानुन मार्फत सबल बनाउने, होइन। मानवाधिकार आयोगका सिफारिस सरकारले चाहिँ कार्यान्वयन गर्नु उदासीन होइन देखाउँछ। अब त्यो मानवाधिकारको भूमिकालाई पनि सशक्त बनाउने, प्रभावकारी बनाउने, होइन। अनि मानवाधिकारका उजुरीहरू अनलाइन मार्फत लिने र सोको समाधान गर्ने संयन्त्र निर्माण गर्ने, होइन। मानवाधिकार सम्बन्धी औपचारिक र अनौपचारिक संयन्त्रहरू निर्माण गर्ने, मानवाधिकार संरक्षणमा होल अफ the government अप्रोचका आधारमा चाहिँ सहकार्य र समन्वय गर्ने भनेको मानवाधिकार भनेको एउटा सरकारको मात्रै भूमिका होइन, यसमा निजी क्षेत्र, नागरिक समाज, गैरसरकारी क्षेत्र, होइन, समुदाय होइन को भूमिका हुन्छ। होल अफ the government भनेको गभर्मेन्टका सबै पात्रहरूको भूमिका हुन्छ भन्ने खोजेको के हो, त्यो सबैको समन्वय र सहकार्य हुनुपर्छ भन्ने हो। अनि अर्को मानवाधिकार सम्मान गर्ने संस्कृतिको निर्माण गर्ने हो। मानवाधिकार संस्कृति भन्छ क्या, त्यो मानवाधिकार सम्मान गर्ने संस्कृतिको विकास गर्ने, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण हुन नदिने, पारिवारिक हिंसा, कुरीति, कुप्रथालाई सामाजिक रूपमा बहिष्कार गर्ने। निष्कर्षमा मानिसको स्वतन्त्रता, सम्मान, समानता, न्याय र मर्यादाको लागि मानवाधिकार को जरुरी हुने भएकाले मानवाधिकारका सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्दै नेपालमा मानवाधिकार अवस्थामा सुधार गर्न सकिन्छ भनेर लेखिदिने। सूचनाको व्यवस्थापन सूचना प्रणालीले निर्णय प्रक्रियामा कसरी सहयोग पुर्याउँछ हेर्नुहोस् है। व्यवस्थापन सूचना अथवा मिस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले कसरी चाहिँ निर्णय प्रक्रियामा सहयोग गराउँछ भन्दाखेरि तपाईँको अब अलिकति कुनै पनि सङ्गठनमा व्यवस्थापनका लागि आवश्यक पर्ने सूचना सङ्कलन गर्ने, वर्गीकरण गर्ने, प्रशोधन गर्ने, विश्लेषण गर्ने, त्यसको भण्डारण गर्ने र उपयोग गर्ने सम्मको समग्र विधि प्रक्रियालाई होइन, मानव स्रोत के अरे यो होइन व्यवस्थापन सूचना प्रणाली भनिन्छ। अब यसले कसरी सहयोग गर्छ निर्णय प्रक्रिया डिसिजन मेकिङमा कसरी सहयोग गर्छ त? भरपर्दो र विश्वसनीय सूचना उपलब्ध गराएर। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले के गर्छ त? सबै सूचनाहरू एउटै थलोबाट प्राप्त गर्न सहयोग गर्छ। ती सूचनाहरू के हुन्छन्? भरपर्दो र विश्वसनीय सूचना उपलब्ध गराएर निर्णय गर्न सहज हुन्छ। अर्को, निर्णय गर्दा निर्णयका लागि आवश्यक पर्ने सूचना एकै थलोबाट छिटो छरितो र सहज रूपमा प्राप्त गराएर निर्णय प्रक्रिया छिटो छरितो हुने, सङ्गठनको प्रभावकारिता, दक्षता र कार्यकुशलता अभिवृद्धि मार्फत यसले चाहिँ निर्णय प्रक्रियालाई सहयोग बनाउँछ, होइन। सरकारबीच प्रभावकारी समन्वय गराएर यसले चाहिँ निर्णय प्रक्रियालाई सहयोग गर्छ। समन्वय भयो भने निर्णय प्रक्रिया छिटो हुने भयो, समन्वय भएन भने के हुन्छ? ढिलो हुने भयो। कार्यालयले कार्य सम्पादन गरेको कार्यको जानकारी सेवाग्राहीलाई गराउने, सेवाग्राहीलाई चाहिँ निर्णयको जानकारी गराएन भने त्यो निर्णय कार्यान्वयन हुन्छ त? हुँदैन नि। हो, निर्णय कार्यान्वयन चाहिँ लागू हुने भनेको, पालना गर्ने भनेको के हो त? सेवाग्राहीले हो, होइन। त्यसलाई सहजै रूपमा सूचित गराउन मद्दत गर्छ। सेवा प्रवाहलाई शीघ्रताले प्रभावकारिता वृद्धि गर्न, होइन, यो गर्छ। सूचनाको भण्डारणमा सहजता आउने, तथ्यपूर्ण सूचनाले विवाद निरूपणमा सहयोग पुग्ने, विवाद निरूपण छिटो भयो भने चाहिँ निर्णय पनि छिटो हुने भयो, होइन। अनि व्यवहारिक र यथार्थप्रद योजना तर्जुमा सहयोग गर्छ, सूचनाहरूको कार्यान्वयन गर्न मद्दत गर्छ। सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी सम्बन्धित प्रावधानबारे लेख्नुहोस् भनेको छ। सङ्घीय आर्थिक कार्यप्रणाली भनेको छ। अब प्रदेश स्थानीय जानु परेन, सङ्घीयको मात्र लेख्ने। नेपालको संविधानको धारा 115 125देखि सङ्घीय आर्थिक कार्यप्रणाली उल्लेख गरेको छ, जसलाई ध्यानसार उल्लेख गर्न सकिन्छ भन्ने। अब 115मा चाहिँ कानुन बमोजिम बाहेक कर लगाउन ऋण लिन नपाउने, 16मा चाहिँ गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका आयहरू सङ्घीय सञ्चित कोषमा जम्मा हुने, 117मा चाहिँ होइन सङ्घीय सञ्चित कोषबाट व्यय हुने रकमहरू उल्लेख गरिएको छ। 118मा चाहिँ सङ्घीय सञ्चित कोषमा व्यापार हुने रकमहरू जस्तै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, होइन, त्यसै चाहिँ राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, होइन, हाम्रा चाहिँ न्यायाधीशहरू, होइन, प्रदेश प्रमुख, यी सबैको चाहिँ सञ्चित कोषमा व्यापार हुने रकमहरू रहेको छ। अनि राजस्व र व्ययको अनुमान भनेको बजेट भयो 119मा, होइन, बजेट। त्यसरी 120मा चाहिँ विनियोजन ऐन, होइन, विनियोजन ऐन बमोजिम व्यय हुने रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा राखिने। 121मा पूरक अनुमान भनेको पहिले विनियोजन ऐन बमोजिमको विनियोजन गरेको रकम अपुग भएमा पूरक अनुमान पेश गरिन्छ के, होइन। पहिला विनियोजन गरेको ऐन बमोजिम रकम अपुग भएमा अथवा अपर्याप्त भएमा विनियोजन गरेको रकम गरेको भन्दा बढी खर्च हुन गएमा, जुन विनियोजन गरेको थियो त्यो विनियोजनभन्दा बढी खर्च हुन गएमा अथवा विनियोजन ऐनले अख्तियारी नदिएको नयाँ सेवामा खर्च गर्न आवश्यक भएमा पूरक बजेट पेश गरिन्छ। 122मा पेशी खर्च विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा वा आर्थिक वर्ष समाप्त भइसकेको अवस्थामा भएमा बजेट पास नहुँदै सोभन्दा अगावै केही अंश खर्च गर्न सक्ने, होइन। त्यस्तो अंश भनेको के हो त भने एक तिहाई मात्रै, कुल विनियोजनको एक तिहाई मात्र भन्दा बढी हुनु हुँदैन। 123मा उधारो खर्च सङ्कटका पूर्ण अवस्थामा चाहिँ व्ययको विवरण मात्रै पेश गर्न सकिने, होइन। 123मा उधारो खर्च, सङ्घीय आकस्मिक कोषको व्यवस्था। 125मा आर्थिक कार्यविधि सम्बन्धी अन्य विषयहरू सङ्घीय ऐन बमोजिम हुने भनेर उल्लेख गरेको छ। ल, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीको आवश्यकता। अब यो पनि कम्प्युटर प्रणालीको आवश्यकता किन पर्छ भने अब त्यही कुराहरू लेख्ने, होइन। शासन प्रक्रियामा पारदर्शी उत्तरदायित्व अभिवृद्धि गर्न, होइन, अब चाहिँ भ्रष्टाचार र अनियमिततालाई ढिला सुस्तीलाई नियन्त्रण गर्न, पेपरलेस, फेसलेस, कन्ट्याक्टलेस चाहिँ सेवा सुविधाहरू विस्तार गर्न भनेर लेखिदिने, होइन। अनि त्यसपछि चाहिँ जनता शासन सेवा प्रवाह प्रक्रियामा जनताको सहभागिता अभिवृद्धि गर्न, सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्धलाई बलियो बनाउन अथवा सुमधुर बनाउन, सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्न भनेर लेखिदिने। सेवा प्रवाह कम्प्युटरले के गर्छ त? कम्प्युटर प्रणालीले, होइन, त्यही कुरा लेखिदिने। शासकीय गतिविधिमा नागरिकको सहभागिता अभिवृद्धि गर्न, सेवा प्रवाहमा चाहिँ छिटो सरितो, चुस्त दुरुस्त र होइन हासिल गर्न, सूचना प्रविधिमा आधारित सेवा प्रवाह गर्न, होइन, डिजिटल नेपाल फ्रेमवर्कको लक्ष्य उद्देश्य हासिल गर्न, होइन, ती कुरा लेख्ने। नागरिकप्रति अथवा सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि गर्न भनेर लेखिदिने। अनि सरकारी कार्य प्रक्रियामा, संस्कारमा, कार्यशैलीमा रूपान्तरण ल्याउन पनि यसले मद्दत गर्छ, होइन। हाम्रा चाहिँ व्यवहार, हाम्रा संस्कारमा रूपान्तरण ल्याउन, होइन, अनि सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गर्न यसले मद्दत गर्छ।
निजामती सेवामा जनशक्ति व्यवस्थापनको महत्त्व किन भन्दाखेरि अब निजामती सेवामा जनशक्ति व्यवस्थापनको महत्त्वमा चाहिँ सङ्गठनको लागि जनशक्ति योजना भन्छ कि HR plan, human resource plan निर्माण गर्न। यसको हेर्नुहोस् है, सङ्गठनमा के छ, जनशक्ति योजना भनेको HR plan, human resource plan निर्माण गर्न। ह्युमन रिसोर्स प्लान निर्माण भएन भने के हुन्छ, जनशक्ति होइन कति रिक्त हुँदैछन्, कति चाहिँ कुन अवस्थामा छन्, होइन कति जनशक्ति आवश्यक छ, कस्ता जनशक्ति आवश्यक छ भन्ने कुरा थाहा हुँदैन, कुन ठाउँमा कुन जनशक्ति अपुग छ। त्यो भएर जनशक्ति प्लान बनाउने पहिला। अनि सङ्गठनमा पद रिक्त भई काममा व्यवधान आउन नदिन समयमै आवश्यकता अनुसार जनशक्ति प्राप्त गर्न भनेको जनशक्ति व्यवस्थापन गरिएन, त्यसका लागि योजना बनाएन भने के हो त, कुन जनशक्तिको अभाव छ अहिले सङ्गठनमा, कुन जनशक्ति निजामती सेवामा कुन जनशक्ति अभाव, जस्तै अहिले सुब्बा कति रिक्त छ, सुब्बामा भित्र पनि प्राविधिक सुब्बा कति रिक्त छ, खरदार कति छ, अधिकृत कति रिक्त छ, त्यो कुरा के हुन्छ जनशक्ति योजनाबाट मात्रै के हुन्छ, व्यवस्थापनबाट के हुन्छ प्राप्त गर्न सकिन्छ। भनेको सङ्गठनमा पद रिक्त हुन भई काममा व्यवधान आउन नदिनका लागि समयमै जनशक्ति आवश्यकता अनुसार जनशक्ति प्राप्त गर्न, right man in right place at right टाइमलाई आत्मसात गर्न, सही व्यक्तिलाई सही ठाउँमा सही समयमा पदस्थापना गर्न पनि यसले मद्दत गर्छ। अर्को जनशक्तिको माग र आपूर्तिबीच तालमेल मिलाउन भनेको डिमान्ड एन्ड सप्लाई, डिमान्ड र सप्लाई बीच सन्तुलन कायम गर्न पनि यसले मद्दत गर्छ। प्राप्त जनशक्तिलाई सङ्गठनको लक्ष्य प्राप्तिमा सामूहिक प्रयत्न गर्न आवश्यक क्षमता विकास गर्ने। यसले के गर्छ, जुन चाहिँ सङ्गठनमा भित्रिएको जनशक्ति छ त्यो सङ्गठनमा भित्रिएको जनशक्तिलाई सङ्गठनको लक्ष्य अनुरूप सामूहिक प्रयत्नद्वारा क्षमता विकास गर्न पनि यो जनशक्ति चाहिँ व्यवस्थापनले चाहिँ मद्दत गर्छ, यिनीहरूको क्यापासिटी डेभलपमेन्ट गर्न। अर्को क्षमतावान जनशक्तिलाई उत्प्रेरित र प्रोत्साहित गरेर त्यसको महत्तम उपयोग गर्ने भनेको अब सङ्गठनमा चाहिँ जनशक्ति विकास प्राप्त पनि गरियो, प्राप्त गरिसकेपछि त्यसको विकास गर्ने, डेभलपमेन्ट गर्ने, तालिमहरू दिएर, अभिमुखीकरणहरू प्रदान गरेर, उनीहरूलाई विभिन्न चाहिँ कानुनी ज्ञानहरू प्रदान गरेर उनीहरूलाई क्षमता विकास गर्ने। क्षमता विकास मात्र गरेर हुने, तिनीहरूको उपयोग गर्ने, अब महत्तम उपयोग युटिलाइज गर्ने, तिनीहरूलाई के गर्ने, उत्प्रेरित गर्ने, प्रोत्साहित गर्ने, होइन अनुकूल वातावरण बनाउने, होइन कामको प्रोत्साहन गरिदिने, त्यो गरेर पनि यसलाई चाहिँ यो जनशक्ति व्यवस्थापन आवश्यक पर्छ। अर्को सक्षम र उच्च कार्य सम्पादन भएका मानव शक्तिलाई सङ्गठनमा टिकाइराख्न। हेर्नुहोस् है, जुन सक्षम छ, जुन उच्च कार्यक्षमता भएका जनशक्तिलाई सङ्गठनमा टिकाइराख्न पनि यसले मद्दत गर्छ। अनि सङ्गठनमा समय सापेक्ष चाहिँ तपाईँको होइन सेवा सुविधा तलब भत्ताको उचित प्रबन्ध गर्न पनि यसले मद्दत गर्छ जनशक्ति व्यवस्थापनले। अनि कर्मचारीलाई उत्प्रेरणा र मनोबल उच्च राख्न आवश्यक कार्यक्रमको व्यवस्था गर्न, कर्मचारी कर्मचारी बीचको सम्बन्धलाई, कार्य वातावरण, सामाजिक सुरक्षा, स्वास्थ्य सुरक्षा आदिको उचित प्रबन्ध गर्न पनि यसले मद्दत गर्छ। अनि उनीहरूको पर्फर्मेन्स इभ्यालुएसन गर्न, कस्तो कसले कसले कस्तो काम गरिरहेको छ भन्ने कुरा मूल्याङ्कन गर्ने, त्यसैका आधारमा उसलाई चाहिँ प्रोत्साहन प्रणाली, दण्ड तथा पुरस्कार प्रणालीको अवलम्बन गर्न पनि यसले मद्दत गर्छ। गुनासो व्यवस्थापन गर्न र द्वन्द्व व्यवस्थापन गर्न यसको महत्त्व। अब नेपालको सरकारी लेखा प्रणालीमा रहेका समस्या के के छन् उल्लेख गर्दै ती समस्यालाई समाधान गर्न अपनाउनु पर्ने उपायहरू बारे सुझाव दिनुहोस्। 5 + 5 छ। नेपालको सरकारी लेखा प्रणालीमा रहेका समस्याहरू भनेर भन्ने। अब के छन् त समस्या भन्दाखेरि पेस्कीलाई खर्च मान्ने प्रवृत्ति। हेर्नुहोस् है, कसैले पेस्की लियो, त्यो पेस्कीलाई खर्च मानिदिइहाल्ने, खर्च होस् अथवा नहोस् त्यो लियो त खर्च भयो सक्यो, होइन, पेस्कीलाई खर्च मान्ने प्रवृत्ति। अर्को साना ठुला सबै कार्यालयमा एकै सेरेस्ता प्रणाली लागू गरिएकोले उपयुक्त नभएको, होइन, साना ठुला सबै कार्यालयहरू प्राविधिक अप्राविधिक सबै कार्यालयहरूमा चाहिँ एउटै सेरेस्ता प्रणाली लागू भएकाले जुन उपयुक्त नभएको। जस्तो निजी क्षेत्रमा के हुन्छ त भन्दाखेरि अलि जटिल धेरै आर्थिक कारोबार भएको कार्यालयमा चाहिँ छुट्टै सेरेस्ता प्रयोग गरिन्छ, अरू साना साना कार्यालयमा त्यो अनुसारको सेरेस्ता प्रयोग गरिन्छ। तर हाम्रोमा चाहिँ के हुन्छ, एकै खालको सेरेस्ता प्रणाली रहेको छ। नगदमा आधारित, होइन चाहिँ क्यास बेस छ हाम्रो लेखा प्रणाली, हाम्रो व्यवसाय के छ, क्यास बेस छ, प्रतिभावीमा आधारित छैन। जिन्सी सामानमा रासकटी नहुने, होइन, रासकटी नहुने व्यवस्था छ। सार्वजनिक लेखामानका सर्वस्वीकार्य मान्यतालाई पूर्ण रूपमा आत्मसात गर्न नसकेको, हेर्नु त, सार्वजनिक लेखामानका हाम्रा सर्वस्वीकार्य मान्यताहरूलाई पूर्ण रूपमा आत्मसात गर्न नसकेको। बेरुजु फर्च्यौट प्रभावकारी नहुँदा बेरुजु बढेको, हेर्नु त, बेरुजु बढेको बढै छ, तर त्यो फर्च्यौटको अवस्था के छ, कमजोर छ। हेर्नु त, प्रत्येक वर्ष बेरुजु बढेको बढै छ, तर त्यो बेरुजुलाई समयमै फर्च्यौट गर्न सकिएको अवस्था छैन, हैन। यसले के भन्छ, आर्थिक अवस्था सुशासन अथवा आर्थिक अनुशासनको अवस्था दर्शाउँछ, कमजोर अवस्था दर्शाउँछ। आम्दानी र खर्चको लेखाङ्कन गर्ने स्पष्ट मापदण्ड आधार नभएको, हेर्नुहोस् है, आम्दानी र खर्च गर्ने स्पष्ट आधार र मापदण्ड नभएको, आन्तरिक लेखा परीक्षण गर्ने र तथा लेखा राख्ने एउटै समूह यो राख्ने यो समूह एउटै हुनु। हेर्नु त, लेखाकै कर्मचारीले आन्तरिक लेखा परीक्षण पनि गर्छ, आफै लेखा पनि गर्छ। कहिलेकाहीँ के हुन्छ, ऊ जसले चाहिँ लेखा राखेको छ उसैले अडिट गर्ने अवस्था पनि आउन सक्छ, हैन, आउँछ। त्यसले गर्दा यो एउटा समस्या छ। अर्को आर्थिक अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, हैन, आर्थिक अनियमितता छ लेखामा अथवा चाहिँ हाम्रो एकाउन्टिङ सिस्टममा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, आय व्ययमा मात्र सीमित रहँदा दायित्व, असुली, लगानी आदिलाई देखाउन नसकेको, हैन, आय व्ययमा मात्र केन्द्रित छ, आय व्ययको एकसाथ अभिलेखको व्यवस्था नभएको, हैन, आयको पनि र व्ययको पनि एकसाथ अभिलेख राख्ने व्यवस्था नभएको, आन्तरिक नियन्त्रण प्रणाली कमजोर छ, इन्टरनल कन्ट्रोल सिस्टम प्रभावकारी हुन नसकेको, समयमै केन्द्रीय लेखा तयार नहुने, लेखाको परम्परा ढाँचामा आधारित फारमहरू हुनु, वैदेशिक अनुदानको लेखाङ्कन कठिनाइ हुनु। हेर्नुहोस् है, वैदेशिक अनुदानबाट सञ्चालित आयोजनाहरू हुन्छन्, त्यो आयोजनामा चाहिँ हैन कहिलेकाहीँ के विवाद हुन्छ भन्दाखेरि तपाईँको लेखा राख्ने, अडिट गर्ने, लेखा परीक्षण गर्ने विवाद हुन्छ, नेपालको गर्ने कि सम्बन्धित दाता राष्ट्रको गर्ने कि, होइन, त्यो एउटा कठिनाइ छ, लेखाङ्कनमा कठिनाइ छ। लेखाको कर्मचारीमा उत्प्रेरणा दक्षताको कमी छ, होइन, उनीहरूलाई पर्याप्त तालिम, क्षमता विकास हुन सकेको छैन। अब यी कुराहरूलाई नै के भन्छ, उल्ट्याउने, लेखा प्रणालीमा सुधार गर्न नगदबाट पोर्दुबाई प्रणालीमा रूपान्तरण गर्ने अथवा प्रणालीमा जाने, कर्मचारीलाई तालिम र प्रोत्साहन भत्ताको व्यवस्था गर्ने, लेखाका सर्वमान्य सिद्धान्तलाई को कडाइका साथ कार्यान्वयन गर्ने, आधुनिक सूचना प्रविधिमा आधारित विधिको प्रयोग गर्ने, जिन्सी सामानको वैज्ञानिक वर्गीकरण मापदण्ड आधार तोक्ने, हैन, खर्च भएर जाने र नजाने चाहिँ छुट्याउनेको वैज्ञानिक आधार छैन, त्यो वैज्ञानिक आधार निर्धारण गर्ने, जिन्सी सामानमा राजकटीको व्यवस्था गर्ने, लेखा राख्ने र लेखा परीक्षण गर्ने छुट्टै छुट्टै कर्मचारीको समूह निर्धारण गर्ने अथवा छुट्याउने, दण्ड पुरस्कार प्रणालीलाई कार्य सम्पादनसँग आबद्ध गर्ने, प्रतिवेदन प्रणालीलाई नियमित र स्वचालित बनाउने, एकै किसिमका लेखालाई दोहोरो प्रभावमा आधारित बनाउने, हैन, एकै किसिमका लेखालाई दोहोरो प्रभावमा आधारित बनाउने, सरकारी आम्दानी र खर्चको मापदण्ड तोक्ने, खरिदलाई नभई उपयोगलाई खर्च मान्ने र पेस्कीलाई दायित्वको रूपमा परिवेष्टित गर्ने, महालेखा परीक्षणका फारमहरूमा समय सापेक्ष सुधार गर्ने, आधुनिकीकरण गर्ने, लेखा सम्बन्धी प्रविधिको आधुनिकीकरण गर्ने, आर्थिक कारोबारमा वित्तीय अनुशासन कायम गर्न माथि उल्लेखित समस्यालाई समाधान गर्न नीतिगत, संस्थागत, व्यवस्थापकीय र व्यवहारगत सुधार गर्न सकेको खण्डमा लेखा प्रणालीमा सुधार गर्न सकिन्छ, सरकारी लेखा प्रणालीमा सुधार गर्न सकिन्छ भनेर लेख। ल साथीहरू, अब हाम्रो यति नै भयो है। अब यसमा अब यहाँ तपाईँको धेरै म्यासेज आएको छ है, म यो म्यासेजलाई चाहिँ हेर्न सक्दिनँ है। पिडिएफ नोट भन्नुभएको छ, म पठाइदिन्छु है, ठिक छ। अफिसरको क्वेसन